हेर्नुहोस् ल, यहाँनिर छ मेरो गुगल अर्थ प्रो, तपाईहरुले पनि डाउनलोड गर्नुहोला। र यो टेक्निक चाहिँ हाम्रो प्रोफेसर विष्णु पाण्डे सरबाट मैले सिकेको थिएँ इरिगेसनको एउटा प्रोजेक्ट गर्दा है। यहाँनिर हेर्नुहोस् है, एक्टिभेट होला मेरो पनि। ल यहाँ हेर्न सक्नुहुन्छ गुगल अर्थ प्रो भन्ने छ। तपाईहरुले अहिले केही पनि गर्न पर्दैन, म तपाईहरुलाई डेटा पठाउँछु, तपाईहरुले त्यसको युज गरेर अटोक्याडमा पोइन्ट ल्याउने मात्र हो। गुगल अर्थ प्रोको तपाईहरुले गर्नु परेन। हेर्नुहोस् है, जस्ट हेर्नुहोस् मात्र, हेर्नुहोस् बुझ्नुहोस्। यहाँनिर गुगल अर्थ प्रो छ, यसलाई अन गरौँ है, यसलाई अन गरौँ। अब तपाईहरुलाई थाहा छ होला, जस्तै तपाईहरुले सर्वे गर्नुभएको छ कसैले?
गरेको छ सर।
धेरै प्रिसिजन के को हुन्छ होला?
हजुर।
धेरै प्रिसिजन केबाट निकाल्न सकिएला, कुन इन्स्ट्रुमेन्टबाट? फिल्डमा गएर सर्वे गरेर निक्लेला कि
टोटल।
हो टोटल स्टेसनबाट होला हैन?
हजुर, टोटल।
टोटल स्टेसनबाट अलिकति राम्रो प्रिसिजन आउला। अनि त्यसै गरी तपाईलाई अहिले जिपिएस, डिजिपिएस भन्ने पनि इन्स्ट्रुमेन्टहरू आएको छ, टेक्नोलोजीहरू हैन। त्यसै गरी तपाईहरुलाई डिइएम भन्ने थाहा छ छैन? डिइएम भन्ने सुन्नु भएको छ?
सेटेलाइटवाला हो त त्यो?
हजुर हजुर, सेटेलाइटवाला
अँ, त्यो त सुनेको छु, गएको देखाएको पनि छु।
सुन्नु भएको छ होला। डिजिटल एलिभेसन मोडलिङ समथिङ के छ है, ठ्याक्कै मैले पनि नाम बिर्सेँ। डिजिटल एलिभेसन मोडलिङ भनिन्छ, डिइएम। हेरौँ यहाँनिर डिइएम भन्ने हुन्छ एउटा, डिजिटल एलिभेसन मोडल एलिभेसन भनेर यहाँ भनेको छ, डिजिटल एलिभेसन मोडल। यसको थ्रु पनि अब त्यो हामीले डेटाहरू चाहिँ डाउनलोड गरेर कन्टुरहरू बनाउन सक्छौँ। त्यो पनि हाम्रो रिसर्चहरूको काममा धेरै नै युज हुन्छ है। डिइएमको डेटाहरू चाहिँ रिसर्चको काममा धेरै युज हुन्छ। किन भन्दाखेरि तपाईँलाई जस्तै हामीले रिसर्च गर्दाखेरि, पर्खनुहोस् ल यहाँ बोर्डरमा देखाउँछु यहाँनिर, अब बोर्डर आयो, नक्सा पनि आयो। जस्तै हामीले रिसर्च गर्दाखेरि टोटल अब सपोज तपाईँहरूले नेपालमा चाहिँ ग्राउन्ड वाटरको के कस्तो अवस्था छ भनेर तपाईँहरूले सपोज चेक गर्नु पर्यो, स्टडी गर्नु पर्यो भने तपाईँहरूलाई पुरै यो नेपालभरिकै कहिलेकाहीँ कन्टुर चाहिन सक्ला, कन्टुर बनाउनु पर्ला भनेपछि डेटा कहाँबाट ल्याउने? फिल्डमै गएर नापेको डेटा हुन्छ त भन्नुहोस् त, यत्रो ठुलो एरियाको पुरै देशभरिकै त्यो तपाईँलाई डेटा हुन्छ होला भन्नु न, फिल्डमै गएर नापेको हुँदैन नि त, पक्कै पनि हुँदैन। भनेपछि हामीले चाहिँ त्यो केसमा चाहिँ यो डिइएम डेटाहरू युज गर्छौँ। त्यो चाहिँ अब विभिन्न तपाईँलाई सेटेलाइटहरूले मेजर गरेको हुन्छ अनि उनीहरूले हामीलाई प्रोभाइड गर्छ है। त्यो वाला डेटाहरू हामीले डाउनलोड गरेर निकाल्न सक्छौँ, कन्टुरहरू बनाउन सक्छौँ। विभिन्न रिजोल्युसनको हुन्छ है, 30 मिटर 12 मिटरको भन्ने हुन्छ रेजोल्युसनमा हामीले पाउन सक्छौँ। त्यो डाउनलोड गरेर अनि हामीले लगभग एक लेभलको एकुरेसी त्यहाँबाट पनि हामीले मिट गर्न भेट्छौँ है। अब त्यसै गरी यहाँनिर गुगल अर्थ प्रोबाट पनि हामीले सामान्य प्रिलिमिनरी डिजाइनको लागि, अलाइनमेन्ट फिक्स गर्नको लागि यहीँबाट पनि हामीले सर्वे जस्तो गरेर कन्टुरहरू चाहिँ निकाल्न सक्छौँ। बट यो फाइनल हुँदैन, यो कुरा बुझ्नु होला है। फाइनल एक्युरेट मेन प्रिसिजनवाला हामीले निकाल्ने भनेको चाहिँ फिल्डमै गएर गरेको मात्र है त, त्यो कुरा बुझ्नु होला। यो चाहिँ हामीलाई प्लानिङको बेला निकै नै काम लाग्न सक्छ। जस्तै अब तपाईँहरूले कुनै पनि बाटो खन्नु पर्यो अरे, कुनै पनि ठाउँमा तपाईँहरूले बाटो बनाउनु पर्यो अरे, यहाँदेखि यहाँसम्म बाटो लानु पर्यो भने अब त्यत्तिकै हामीले अब नेपालमा चाहिँ पहिले पहिले चाहिँ डाइरेक्ट डोजर लगेर खनिरहेको हुन्थ्यो, तपाईँहरूलाई थाहा छ होला। अलिकति पावरफुल मान्छेले चाहिँ मेरो घरको अगाडिबाट बाटो लानु पर्यो भनेर त्यसरी खनाएर लगेको हुन्छ नेपालमा, त्यो तपाईँहरूलाई थाहा छ नै होला। नेपालमा त्यस्तो टाइपको हुन्थ्यो। त्यस कारणले गर्दाखेरि नेपालको धेरैजसो पहाडी भेगको बाटोको चाहिँ अलिकति तपाईँलाई ग्रेड धेरै नै हाई हुन्छ। जस्तै अब नेपाल रुरल रोड स्ट्यान्डर्डमा तपाईँलाई 12% भन्दा बढी नजानु भनेर भनेको छ। 12% पनि त्यो हुँदै नभएको कन्डिसनमा हो। बट धेरैजसो हाइवेको चाहिँ अब नेपालमा 15%, 20%, 25% भइरहेको हुन्छ यता यो पहाडी एरियाको। त्यो अलिकति राम्ररी प्लानिङ नगरेर हो। सुरुमै हामीले अलिकति यसरी रुममै बसेर यस्तो टाइपको सामान्य टेक्निक अपनाएर सर्वे गरेर पनि हामीले बाटो लाने हो भने अलिकति राम्रै हुन्थ्यो। योभन्दा अझ एकुरेट मेथड भनेको तपाईँलाई डिएमको डेटाहरू ल्याउन सक्नुहुन्छ तपाईँले डिएम फाइल युज गरेर विभिन्न रिजोल्युसनको पाइन्छ, त्योबाट गर्दा अझ राम्रो। बट योबाट पनि हामीले गर्न सक्छौँ। अब यो चाहिँ कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेर्नुहोस् है, प्लिज माइक अफ गरिदिनु होला। हेर्नुहोस् ल, प्लिज माइक अफ गरिदिनुहोस् है। अब सपोज हामीले कुनै एउटा यहाँनिर पोइन्ट पक्र्यौँ ल, कुनै एउटा काठमाडौँमै थिएँ म, काठमाडौँ वरिपरिकै कुनै एउटा म ठाउँ लिन्छु, कुनै एउटा पहाडी एरिया लिन्छु ल। ठिक छ, अघि म यहाँ थिएँ, यही ठाउँको लिन्छु नि त है। यहाँनिर थिएँ है म, यहाँनिर थिएँ। अब यो सफ्टवेयर चाहिँ सिम्पल, तपाईँहरूले यो माउसको मिडल बटनलाई जुन अटोक्याडमा प्यान गर्छौँ नि त्यसरी यसरी सिम्पल तरिकाले प्यान गऱ्यो भने यो यसरी घुम्छ, हेर्न सक्नुहुन्छ। यसरी घुमाउन सकिन्छ प्यान गरेर, हेर्नुहोस् त, यसरी प्यान गर्न सक्छौँ सजिलैसँग, यसरी सजिलैसँग प्यान गर्न सकिन्छ है। अब सपोज हामीले अब के गरौँ भन्दाखेरि एउटा बाटो बनाउनको लागि हामी दुईटा पोइन्ट लिउँ ल। के गरौँ भन्दाखेरि हामी सपोज यहाँनिर एउटा पोइन्ट लिउँ यो एरियातिर है, बजारकै यो एरियामा लिइदिएँ मैले। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मेरो एड प्लेस मार्क भन्ने छ, यसमा क्लिक गर्नु। त्यो पछि तपाईँहरूले यो प्लेस मार्कलाई यसरी यहाँ प्लेस गर्न सक्नुहुन्छ, यसरी प्लेस गर्ने र यहाँनिर हामीले यो पोइन्टलाई इनिसियल पोइन्ट, रोडको सुरु पोइन्ट, सुरुको पोइन्ट भनेर यसरी सेट गर्न सकिन्छ। ओके गरिदिनु होला। सेम प्रकारले अर्को हामी प्लेस मार्क लियौँ र यो प्लेस मार्कलाई चाहिँ यहाँ टुप्पोमा राख्थ्यौँ है। सपोज यहाँ टुप्पोमा हाम्रो बाटो जान्छ अरे, यहाँनिर बाटो जान्छ अरे भने यहाँ राखिदिने र यसको नाम चाहिँ हामी फाइनल पोइन्ट भनेर राख्थ्यौँ। ओके गरौँ है। ल, अब हामी बाटो चाहिँ यहाँदेखि यहाँसम्म लान्छौँ है त। अनि तपाईँहरूले यहाँनिर हेर्नुहोस् ल, मैले मेरो माउसलाई यसरी हल्लाउँदाखेरि तल यहाँनिर केही डेटाहरू चेन्ज हुन्छ है। यहाँ हेर्नुहोस् त, यहाँनिर दुईटा डेटा छ, यहाँ मेन इम्पोर्टेन्ट 45R छ, 45R पछि यहाँनिर दुईटा डेटा छ। यो डेटा पछाडि ME लेखेको छ, यो पछि MN लेखेको छ र यहाँनिर अर्को पनि छ एलिभेसन 0 मिटर भन्ने। यो के होला भनिदिनुहोस् त।
उसको नर्थिङ इस्टिङ।
स्टिङ र नर्थिङ है, स्टिङ र नर्थिङ हो, स्टिङ र नर्थिङ देखाइरहेछ। अब यहाँनिर तपाईँहरूको कहिलेकाहीँ यसरी नदेखाउन सक्छ, 27 डिग्री 28 डिग्री देखाउन सक्छ। त्यो केसमा तपाईँहरूले टुल्समा जाने अप्सन भन्ने यहाँ छ, त्यसमा जानुहोला। त्योपछि तपाईँहरूले सो ल्याटिट्युड लङ्गिट्युडमा चाहिँ UTM universal transverse Mercator भनेर हालिदिनु होला। अनि यहाँनिर मिटर किलोमिटर भनेर राख्नुहोला। ओके गरिदिन सक्नुहुन्छ है। यसरी तपाईँहरूले ओके गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने यो तपाईँहरूको आउँछ है। अनि यहाँ अहिले एलिभेसन चेन्जेस किन देखाएन है मेरोमा, यसले एलिभेसन यहाँनिर देखाउँछ। तपाईँहरूको अन गर्नुहोस् त एकचोटि कसैले, एलिभेसन यहाँनिर किन देखाएन, देखाउनु पर्छ है एलिभेसन। यहाँ के भइरहेछ, कसैले अन गर्नुहोस् त। रिस्टोर डिफल्ट गरौँ, ओके गरौँ, यहाँ पनि आएन। एकचोटि कसैले ओपन गर्नु त तपाईँहरूको Google Earth Pro UTM meter kilometre. त्यो पछि हाम्रो यसले यहाँ क्यास धेरै रहेछ है, के के हो, क्लिन मेमोरी क्यास, ओके गरिदिउँ। एकचोटि कसैले ओपन गर्नुहोस् त। एकैछिन।
एउटा इलिभेसन देखाइरहेछ तर।
हो, तपाईँहरूकोमा आइरहेछ होइन एलिभेसन?
Elevation 636 meter।
हो, एलिभेसन हो आउनुपर्छ क्या एलिभेसन। यो मेरोमा अहिले भर्खर देखाएन, नभए देखाइरहेको थियो। यो अचानक के भयो म हेर्छु, कहिलेकाहीँ यस्तो हुनसक्छ। अब आउँछ कि हेरौँ है। अहिले पनि आएन, एलिभेसन किन देखाएन है? यो सफ्टवेयरमा अलिकति बग आयो कि। ल ठिकै छ, अहिले एलिभेसन आएन। बट यहाँनिर के हुन्छ भन्दाखेरि यो माउसलाई मैले यसरी हुभर गर्दाखेरि यो एलिभेसन पनि चेन्ज भइदिन्छ है। यो एलिभेसन पनि चेन्ज भएर आउँछ। यहाँनिर हाम्रो टाइम हिस्ट्री दिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर टाइम हिस्ट्री यसरी चेन्ज गरेर पनि हामी लेटेस्ट डाटा ल्याउन सक्छौँ है। यो भनेको हाम्रो 2024 को हो। यहाँनिर मैले 2024 सेट गरेँ। अलिकति जुम आउट गर्छु, पर्खनुहोस् है, टाइम लाग्छ होला।
अब कहाँनिर जाने सर?
यहाँनिर छ है, यहाँनिर हाम्रो टाइम हिस्ट्री थियो, यहाँनिर पनि छ अप्सन, यहाँनिर सो हिस्टोरिकल इमेज भन्ने छ। तपाईँलाई त्यो काठमाडौँको जुन कोरिडोरमा सुकुम्बासी बस्तीको भर्खरै विकास भएको हो भनेर आएको थियो नि इमेज, त्यो यहीँबाट झिकेको है। यहाँनिर हिस्टोरिकल यो खोज्न सक्नुहुन्छ तपाईँहरूले। यो धेरै नै युजफुल हाम्रो सफ्टवेयर हो। यहाँ एलिभेसन देखाएन यसले, यहाँ प्रब्लम किन दियो है। म एकचोटि एक्जिट गर्छु, ल एक्जिट गर्छु, फेरि खोल्छु। यस्तो प्रब्लम आउँदैन थियो। अरूले पनि खोल्नु त, तपाईँले मात्र खोल्नुभयो, अरूकोमा पनि आउँछ है। यो यस्तो प्रब्लम देखाइरहेछ है, देखाउनु पर्छ।
देखाइरहेछ सर, देखाइरहेछ।
यो मेरोमा एक्कासी के भयो?
प्रोपर्टीमा केही मिलेन कि?
मेरोमा होइन यस्तो, यो तपाईँले चेन्जै गरेको छैन, नमिल्ने कुरै हुन्न। यहाँनिर रिस्टोर डिफल्ट पनि गरे हो, क्यास स्टोरिङ नेभिगेसन जेनेरल, यसमा हाइटको अप्सन छैन। हामी ठिकै छ, यसलाई म सर्वे पोइन्ट लिन्छु। सर्वे पोइन्ट लिँदा पनि आएन भने चाहिँ मेन प्रब्लम भन्ने थाहा हुन्छ है। ल बट आउँछ होला। अब यसरी तपाईँहरूले सेट गरिसकेपछि के गर्न सक्नुहुन्छ भन्दाखेरि कति एरियाको सर्वे गर्ने त्यो सुरुमा तपाईँहरूले एरिया छुट्याउनुपर्छ है। एरिया छुट्याउने, त्यसको लागि यहाँनिर दोस्रो अप्सन छ। यो जुन हाम्रो एड प्लेस मार्क सुरुमा गरेका थियौँ, त्यो पछि एड पोलिगन भन्ने छ, त्यसमा क्लिक गर्नुहोस् र यति यसरी यो पोइन्टहरू यसरी तपाईँहरूले सर्वे गर्ने हो भने यो डाँडा जति यसरी यसलाई कभर गर्न सक्नुहुन्छ, यसरी यसरी है। अनि यो जुन पोइन्ट छ यहाँ गएर माउसलाई राख्नुभयो भने हरियो कलरको हुन्छ यो पोइन्ट, अनि यसलाई यसरी सार्न पनि सक्नुहुन्छ है, केही चेन्जेस गर्नु पर्यो भने यस्तो गर्नुहोला। र यहाँनिर सर्वे एरिया भनेर गर्न सकिन्छ। ओके गरिदिनु होला, यसलाई ओके गरिदिनुहोस् है। यो म लेटेस्टमै आउँछु। ल यति गर्नुहोला, सर्वे एरिया भन्ने छ। अब त्यो पछि हामी के गर्छौँ भन्दाखेरि यहाँ तेस्रो अप्सनमा जान्छौँ है। त्यो पछि यहाँनिर हाम्रो तेस्रो अप्सन छ, यसको नेम हो एड पाथ भन्ने छ, यसमा क्लिक गर्ने। त्यो पछि है यहाँ हेर्नुहोस् है, त्यो पछि हामीले माउसको लेफ्ट बटनलाई क्लिक गरेर बिस्तारै यसरी तान्ने। हेर्नुहोस्, अब हामीले डिटेलिङ लिन्थ्यौँ नि सर्वेमा, टक्कसँग टोटल स्टेसनलाई टिएसलाई सेट गर्थ्यौँ, त्यो पछि स्टाफ पकडेर अरू साथीहरू कुद्नुहुन्छ नि। हेर्नुहोस् त, हामीले एक एक गरी पोइन्ट लिन्थ्यौँ नि, यहाँनिर एकैचोटि हामीले धेरैवटा यहाँ पोइन्ट लिन सकिरहेछौँ। सिम्पलमा यो माउसलाई ड्राग गर्ने र जति तपाईँले धेरै पोइन्ट लिनुभयो तपाईँहरूले त्यति नै बढी सर्वे पोइन्ट पाउनुहुन्छ र तपाईँको मोडल पनि त्यति नै राम्रो एकुरेट हुन्छ है।
त्यो सर्वे एरिया कसरी निकाल्ने भने?
यो option second option add place mark पछि दोस्रो अप्सन गरेर यो व्हाइट कलरको यो बाउन्ड्री सर्वे एरिया नबनाउँदा नि हुन्छ, बट त्यो माथि बनाएर यसरी यो एड पोइन्ट गर्दा चाहिँ अलिकति मजाले क्लियरली हामीले गर्न सक्छौँ। ल, यसरी गर्न सकिन्छ। अब यसरी थोरै गर्न चाहिँ हुन्न, यहाँनिर एरिया ठुलो छ, हाम्रो मोडल राम्रो बन्दैन है। थोरै गऱ्यो भने सकेसम्म बढी पोइन्ट लिनुपर्छ, मोडेल राम्रो बन्छ है। अनि मात्र
के गर्ने सर? एड गरेर क्लिक गरेर के हेर्ने?
यहाँ हेर्नुहोस् है, तपाईँले यो भन्नुभएको सेकेन्ड,
हजुर।
यो तपाईँले क्लिक गर्नुहोस्, त्यो पछि कुन एरियामा सर्वे गर्न चाहिँ यसरी क्लिक गर्दै जानुहोस्।
अनि ए।
यति गर्ने, यहाँ नेम लेखिदिने, ओके गर्ने है। अनि त्यो पछि अब यो तेस्रो अप्सन अपनाउनु होला, तेस्रो अप्सन युज गर्नुहोस् एड पाथ भन्ने। सिम्पल यसरी क्लिक गर्दै जानुहोस्। ल, एड पाथ भन्ने युज गर्नु ल। अब चाहिँ म ब्याक गर्दिनँ, फेरि टाइम लाग्छ यसमा एड पाथ गर्न। सिम्पल यसरी गर्न सक्छ।
एड पार्क चाहिँ कहाँनिर छ एड पार्क?
एड पाथ भन्ने तेस्रो अप्सन छ, पहिलो दोस्रो तेस्रो कहीँ जानै पर्दैन, त्यहीँनिर छ।
ए। Okay sir.
यसरी पनि हामीले निकाल्न सक्छौँ है। र यसको तपाईँहरूलाई मैले सुरुमै भनेको छु, एक्युरेसी खासै राम्रो हुन्न, बट प्रिलिमिनरी फेजमा हामीलाई धेरै नै काम लाग्छ, यो युज गर्न सकिन्छ है। त्यत्तिकै हामीले गएर सर्वे गर्दैनौँ कहिले पनि, त्यत्तिकै गएर सर्वे गर्यो लास्टमा त्यहाँनिर ग्रेडै नमिल्ने रहेछ भने प्रब्लम आउँछ। सर्वे गर्दाखेरिको खर्च हाम्रो सब वेस्ट हुन्छ है, मेहनत सेहनत सब वेस्ट हुन्छ। त्यस कारणले सुरुमै यस्तो टाइपको टेक्निकहरू युज गर्ने, सेटेलाइट बाट आएको डिएम फाइलहरू युज गरेर कन्टुर बनाएर चेक गर्ने, अनि मात्र त्यो पाथहरू फिक्स भइसकेपछि फिल्डमा गएर डिटेल इन्जिनियरिङ सर्वे गर्ने। त्यो गर्दाखेरि अलिकति हाम्रो कस्ट पनि बचत हुन्छ, डिजाइन पनि राम्रो हुन्छ र हामीले राम्रो पाथबाट।
पहिला त बेन्चमार्क फिक्स गर्नु पर्यो होइन सर?
हजुर,
पहिला त बिएम फिक्स गरेर मात्रै सुरु गर्ने।
के फिक्स गरेर भन्नुभयो?
बेन्चमार्क।
यहाँनिर बेन्चमार्क सेन्चमार्क केही चाहिएन सर, यहाँनिर यसले एलिभेसन अटोमेटिक दिन्छ। तपाईँले फिल्डमा सर्वे गर्दा चाहिँ अब एउटा बेन्चमार्क लिनुहुन्छ होइन, अनि त्यसैलाई ट्रान्सफर गर्दै जानुहुन्छ। लेबलिङ हो भने लेबल ट्रान्सफर गर्नुहुन्छ, कोअर्डिनेट हो भने तपाईँले कुनै एउटा ठाउँलाई बेन्चमार्क मानेर त्यो ठाउँको जिपिएसबाट कोअर्डिनेट लिनुहुन्छ, नर्थिङ इस्टिङ मिलाएर त्यो पछि सर्वे गर्दै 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 XYZ transfer गर्दै जानुहुन्छ। ल, अहिले यति गरौँ, धेरै गर्न अलिकति टाइम लाग्छ र यसलाई म नाम दिन्छु सर्वे पोइन्ट्स भन्ने नेम दिएँ। ल, सर्वे पोइन्ट्स भन्ने नेम दिएँ, ओके गरिदिएँ र यहाँनिर म हेर्न सक्छु लेयरमा सर्वे पोइन्ट भनेर आएको छ। ल, तपाईँले नि गर्दै हुनुहुन्छ नि है, ल गर्नु होला है। ल, अब यहाँनिर हेर्न सक्नुहुन्छ सर्वे पोइन्ट्स भन्ने छ, राइट क्लिक गर्नुहोस् त्यसमा र सेभ प्लेस एज भनेर गर्न सक्नुहुन्छ। सेभ प्लेस एज र यहाँनिर KML र KMZ भन्ने दुईटा फर्मेट हुन्छ। KML फर्मेटमा तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ। म अहिले डेस्कटपमा सेभ गर्छु यसलाई सर्वे पोइन्ट्स भनेर र मेरो फर्मेट
सर त्यो कहाँ लेयरमा कहाँनिर जाने भने?
.kml। हजुर,
लेयर कहाँनिर, डाटाहरू कहाँ लिने?
तपाईँले ओके गरेपछि यहाँनिर आउँछ तपाईँको है। ओके गर्नुहोस्, तपाईँको यहाँनिर यो प्लेसेस भन्ने छ नि सर, यहाँ
माथि सर?
लेफ्टतिर, यो लेफ्टतिर
प्लेसेसमा क्लिक गर्ने।
हो, यहाँ तल तल यहाँ सर्वे पोइन्ट भनेर आउँछ है। मैले नेम सर्वे पोइन्ट भनेर दिएको थिएँ।
ल सर।
राइट क्लिक गर्ने अनि सेभ प्लेस एज गर्ने, सेभ प्लेस एज र फर्मेट चाहिँ .kml है।
हजुर हजुर। त्यो सर्वे पोइन्टमा क्लिक गर्ने sir?
Right click,
right click गरेर अनि
save places,
select places, हजुर हजुर।
अनि फर्मेट मैले के भने .kml, okay. अनि सेभ गर्नु KML save गर्नुहोस्।
.kml।
त्यति गरिसकेपछि तपाईँको यहाँनिर सर्वे पोइन्ट्स भनेर एउटा एड भइसकेको छ है, एड भइसक्यो। र यति भइसकेपछि म सिम्पल ब्राउजर खोल्छु र एउटा वेबसाइटमा जान्छु म, GPS भिजुअलाइजर भन्ने छ है, हेर्न सक्नुहुन्छ GPS visualiser भन्ने छ। म डाइरेक्ट इन्टर गरेँ, यो वेबसाइट हो, हेर्न सक्नुहुन्छ यो वेबसाइट छ है, GPS visualiser भन्ने। म तपाईहरुलाई वेबसाइट पठाइदिउँला, सर्च गर्न पर्दैन। ल हेर्नुहोस् है, अब यो वेबसाइटमा हामी आइसकेका छौँ। अब यति आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ कन्भर्ट अ फाइल भन्ने छ है, यसमा क्लिक गरिदिनु होला। कन्भर्ट अ फाइल भन्ने छ, त्यसमा क्लिक गर्ने। ल कन्भर्ट अ फाइलमा क्लिक गर्नु होला। यहाँ एडहरू आइरहेछ धेरै, एड ब्लकर युज गर्नु पर्थ्यो। ल हेर्नुहोस् है,
जिपिएस भिजुअलाइजमा कहाँ कन्भर्ट जी टु जिपिएक्स भन्ने होइन, क्लिक गर्ने सर।
कन्भर्ट अ फाइल भन्ने है, कन्भर्ट अ फाइल भन्ने तपाईँले अहिले हेर्दा मात्र हुन्छ। यहाँ हेर्नुहोस् है, चुज फाइल गर्नुहोस्, त्यो पछि चुज फाइल गर्ने र फाइल कुन चुज गर्ने भन्दा अघि जुन डेस्कटपमा मैले सेभ गरेको थिएँ सर्वे पोइन्ट्स भन्ने, त्यसलाई चुज गर्ने।
ए, हजुर हजुर।
हेर्नुहोस् है, यसरी फाइल चुज गरेँ। अब यहाँ नो फाइल चुजन थियो पहिले, यहाँनिर अहिले सर्वे पोइन्ट्स भनेर आएको छ र तल तपाईँहरूले एड डिइएम एलिभेसन डाटा भन्ने छ है। डिइएम एलिभेसन डाटामा चाहिँ तपाईँले यसरी अब यहाँ विभिन्न रेजोल्युसनको छ, हेर्नुहोस् त, विभिन्न रेजोल्युसनको डेटाहरू छ। यो मध्ये बेस्ट अभाइलेबल सोर्सेस गरिदिए भयो तपाईँहरूले, बेस्ट अभाइलेबल सोर्स। त्यो पछि यो प्लसको आइकनमा क्लिक गर्ने र तल जाने र तल आउटपुट युटिएम कोअर्डिनेटमा यस गरिदिने है, आउटपुट युटिएम कोअर्डिनेटमा यस गरिदिने र कन्भर्ट गरिदिनु भयो भने तपाईँहरूको कन्भर्ट हुन्छ है। यहाँ हेर्नुहोस् त, अहिले यहाँ आयो है, झन्न मेरो हाइट पनि आयो, एलिभेसन पनि आयो। अघि यहाँ देखाइरहेको थिएन, किन हो, सायद केही इरर भएर हुनसक्छ। अहिले यहाँनिर एलिभेसन पनि आएको छ। म सिम्पल डाउनलोड गर्छु, डाउनलोडमा क्लिक गरेँ र डाउनलोड गरेँ, ओपन फाइल गर्छु म र मेरो नोटप्याडमा यो खुलिसकेको छ है, हेर्न सक्नुहुन्छ। नोटप्याडमा खुल्यो, कन्ट्रोल ए कन्ट्रोल सी गरेँ, control all control C copy गरेँ र म विन्डो सर्च गर्छु, एक्सेल सर्च गर्छु, ओपन गर्छु। मैले एक्सेल ओपन गरेँ है। अब यसलाई म कपी गरिसकेपछि म यहाँनिर एक्सेल ओपन गर्छु। एक्सेल ओपन भयो, यसलाई पनि ओपन गरेँ मैले र सिम्पल पेस्ट गरिदिएँ है। हेर्नुहोस् त, यहाँनिर मैले पेस्ट गरिदिएँ। ल हेर्नुहोस्, तपाईँले यहाँनिर ल्याटिट्युड, लङ्गिट्युड, त्यसै गरी यहाँनिर अल्टिट्युड पनि पाइसक्नुभयो है। अब यहाँनिर चाहिने चाहिने कुरा मात्र राख्ने। यहाँनिर यो सुरुको चाटा हटाइदिँदा भयो र यताको पनि हटाइदिँदा भयो। सेम प्रकारले यहाँनिर इस्टिङ, नर्दिङ, अल्टिट्युड भन्ने छ। अब यहाँ एउटा एड गरौँ ल, कोलम, एउटा कोलम एड गरौँ र यसको नेम दिउँ पोइन्ट्स, किनकि कतिवटा सर्वे गरिएछ भनेर त्यो एकचोटि हेर्नको लागि। 1 2, ल हेर्नुहोस् है, कन्ट्रोल डाउनवर्ड एरो गरेर जान्छु म। 3895वटा पोइन्ट मैले निकालेको छु है, हेर्नुहोस् त, यतिवटा पोइन्ट निकालेको छु। र अब यहाँनिर मैले एसडब्लुडिटिएममा ल्याउनको लागि अर्को एउटा कोलम एड गर्छु र डिस्क्रिप्सन भन्नेमा ए भनेर हालिदिन्छु त्यत्तिकै है। तपाईँहरूले अब रियल फिल्डमा सर्वे गर्दाखेरि चाहिँ जस्तै बिल्डिङको कर्नर भेट्नुभयो भने यहाँ डिस्क्रिप्सनमा बिसी भनेर हाल्नुहुन्छ होला, रोडको एज भेट्नुभयो भने आरई भनेर हाल्नुहुन्छ होला, त्यसरी सर्वे गर्नुहुन्छ होला। इफ गर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ। अब यसलाई म सेभ गर्छु हो।
हजुर सर, हजुर। खोला छ भने केसी राख्यो।
अब त्यसरी तपाईँले राख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले अब यहीँ बसी बसी गरेको कारणले डिस्क्रिप्सनमा त्यत्तिकै खाली छोड्नको सट्टा एउटा नेम मात्र दिएको हो, सर्वे है त। सर्वे भनेर मैले यसलाई सेभ गर्छु, एक्सेल वर्कबुक सेभ, र म यो फाइल तपाईँहरूलाई पनि पठाइदिन्छु। अब योबाट चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ।
ल यो फाइल डाउनलोड गर्नुहोस्। ल एक्सेलको यो फाइल चाहिँ डाउनलोड गर्नुहोस्। यति भइसक्यो। अब हामी अटोक्याडको यो फाइल अहिलेको लागि बन्द गर्छौँ। यसमा फेरि भोलि आएर काम गरौँला हामी। र अटोक्याडलाई अहिले हामी क्लोज गरिदिउँ। यो फाइललाई क्लोज गरौँ र एउटा न्यू फाइल ओपन गर्छु म। ल त्यो फाइल डाउनलोड गर्नुहोस् ल तपाईँहरूले। अब तपाईँहरूले एउटा न्यू फाइल ओपन गर्न सक्नुहुन्छ। अटोक्याडमा न्यू फाइल ओपन गर्नुहोला र अब सुरुमा युनिट सेटअप गर्ने। ल युनिट सेटअप गरौँ। त्यसको लागि कमान्ड छ UN, UN for units. र अहिले म यहाँ युनिट राखिदिन्छु, मेरो मिटर राखिदिन्छु र प्रिसिजन राखिदिन्छु 0.000 युनिट मिटर राख्थेँ। ल त्यसै गरी लिमिट पनि म सेट गर्न सक्छु 0 ट्याब 0, अहिले थाहा छैन एक्ज्याक्ट, 10,000 10 किलोमिटर राखिदिन्छु, tab 10,000 enter Z enter all enter। ल युनिट र लिमिट मैले सेट गरिदिएँ।
अनि लेन टाइपमा के डेसिमल राख्ने सर?
डेसिमल।
अनि प्रिसिसन 0.00 दुईटा जिरो।
0 0 0 तिनवटा राख्दा हुन्छ, दुईवटा राखे पनि भइगयो। यो डेसिमल तपाईँले सधैँ अब एसआई युनिट युज गर्दाखेरि डेसिमलै युज गर्नुहोस्।
ओके।
अब यताको तपाईँ इम्पेरियल युज गर्नुभयो भने आर्किटेक्चरल राख्नुहोस् फिट इन्चेसमा। ल अब हामी एसडब्लुडिटिएम पनि खोल्छौँ। अब यो ओपन हुन्छ है, अब चाहिँ ओपन हुन्छ।
लिमिट।
अटोक्याड खोलेपछि मात्र ओपन हुन्छ, नभए ओपन हुन्न यो सफ्टवेयर है। हेर्नुहोस् है, यति हो। हेर्नुहोस् त यहाँ जति अप्सन छ नि त्यति युज गर्ने हामीले, जति अप्सन छ त्यति मात्र हामी युज गर्छौँ। र सबैजनाले एक्सेल पनि ओपन गर्नुहोला, एक्सेल पनि ओपन गर्नुहोला।
अब हामीले डिटिएम ओपन गरेर हुन्छ सर?
डिटिएम ओपन गर्नुहोस्।
अनि एक्सेल पनि ओपन गर्ने।
एक्सेल पनि ओपन गर्नुहोस्, क्याडमा युनिट सेटअप गर्नुहोस्।
सेटअप भइसक्यो।
ल युनिट सेटअप भयो, एक्सेल पनि ओपन गर्नुहोस्, एसडब्लुडिटिएम ओपन गर्नुहोस्। यहाँ यस्तो टाइपको आउँछ, यो लुकिरहेको छ बेला बेला, हेर्नुहोस् यहाँ लुकिरहेको छ। यहाँ तपाईँहरूले यो टास्क बारमा आएर यसलाई फेरि क्लिक गरेर यसरी माथि ल्याउने है, लुकिरहेको छ।
के सर?
अलिकति मजाले फङ्सन चाहिँ गर्दैन है अटोक्याडको जस्तो, कहिलेकाहीँ बिचमै रोकिन सक्छ। मैले फेरि पनि भने बिचमै रोकिन सक्छ कहिलेकाहीँ, यो प्रब्लम आइदिन्छ। पर्फेक्ट मजाले स्मुथली काम चाहिँ कहिलेकाहीँ नगरिदिन सक्छ, बट सिम्पल छ, सानो छ, छिटो काम गर्छ, त्यस कारणले नेपालमा चाहिँ धेरै नै युज हुन्छ है यसको।
Sir, AutoCAD either busy or not open भन्छ त।
हो, तपाईँले अटोक्याड खोल्नुहोस्, फाइल खोल्नुहोस् अनि मात्र यो खोल्नुहोस्, नभए तपाईँको यो खुल्दैन।
अटोक्याड खोलेको, फाइल खोलेको अनि मिनिमाइज गरेर त्यो खोल्ने होइन त? खुल्दैन त यो।
सर, सर्वेको अटोक्याड खोल्ने होइन सर?
हजुर हजुर,
ए,
होइन नर्मल अटोक्याड नि, कहाँ सर्वेको अटोक्याड भन्नुभयो फेरि?
तपाईँले पठाएको।
नर्मल अटोक्याड जुनसुकै खोले पनि भयो।
होइन, तपाईँले सर्वे डाटा खोल्नु भएको छ नि, त्यो ओपन गर्ने होइन?
ए यो तपाईँले एक्सेल भन्नुभयो, यो त ओपन गर्नै पर्यो।
हजुर। त्यही त।
अटोक्याड बिजी भन्न सक्छ, यो सुरुमा नखोल्न सक्छ। अटोक्याड खोलेर फाइल खोलिसकेपछि अनि चाहिँ बिजी भन्दैन है। ल हेर्नुहोस् ल, यो पनि तपाईँले खोल्नुभयो, यो खोलिसकेको छ।
आयो सर, के हेर्ने सर अनि?
अब एक्सेल खोल्छु म, हेर्नुहोस् है, एक्सेल खोल्छु।
मैले सानो मात्रै आयो हेर्नु, के हुन्छ?
सानो आयो, माथि मात्र जति मेरो देखिएको छ त्यति मात्र आयो होला। यति हो।
हजुर।
हो, यति नै हो सफ्टवेयर। सफ्टवेयर भन्ने बित्तिकै स्क्रिन ढाक्नेवाला सोच्नु भएको थियो होला।
हजुर।
हो, त्यस्तो छैन, यो सजिलो छ। ल अब यहाँ हेर्नुहोस् ल।
अब एक्सेल पनि खोल्ने सर?
हजुर,
एक्सेल पनि खोल्ने?
एक्सेल खोल्नुहोस् र अब एक्सेलमा आउनुहोस् सुरुमा।
हजुर, भयो सर।
अब यहाँ हेर्नुहोस् ल, सबै पोइन्टलाई सेलेक्ट गरौँ ल। अब यहाँ हेर्नुहोस् है, सबै पोइन्ट सेलेक्ट गरौँ। त्यसको लागि 1 भन्ने सेलमा म मेरो माउसलाई क्लिक गर्छु। प्लिज माइक अफ गरिदिनुहोस्, केटाकेटी कराएको आवाज आयो है। ल हेर्नुहोस् ल, पोइन्ट्स नम्बर 1 मा यहाँ लगेर माउसलाई राखेँ। अब हेर्नुहोस् ल, छिटो सेलेक्ट गर्न के गरिन्छ होला?
कन्ट्रोलले गरेर आउँछ।
कन्ट्रोल ए गर्दा फेरि यो टेक्स्ट पनि सेलेक्ट हुन्छ नि, मलाई टेक्स्ट सेलेक्ट गर्न छैन। एनिवान? ल हेर्नुहोस् ल, कन्ट्रोल सिफ्ट दाब्नुहोस्, त्यो पछि राइटवार्ड यो राइट एरो दाब्नु र डाउन एरो दाब्नु, सबै तपाईँको सेलेक्ट हुन्छ। ओके, अनि तलमाथि जान चाहिँ हामी डाइरेक्ट कन्ट्रोल र डाउन बटन, यसरी डाउन र अप बटन युज गऱ्यौँ भने तलमाथि जान सकिन्छ। यो लेफ्ट र राइट युज गऱ्यौँ भने लेफ्ट राइट एकैचोटि पुग्न सकिन्छ इन्डमा। एक स्टेप तल आएँ, कन्ट्रोल सिफ्ट दाबेँ, राइट एरो र डाउन एरो युज गरेँ भने एकैचोटि यो सेलेक्ट हुन्छ है। एक्सेलको सर्टकट। एक एक गरी गुड्काएर नगर्नुहोस्, गुड्काएर गर्नुभयो भने तपाईँको यसरी अलिकति टाइम लाग्छ। कति छ डेटा हेर्नुहोस् त, टाइम लाग्छ नि, धेरै टाइम लाग्छ, त्यस कारणले यो नगर्ने। डाइरेक्ट कन्ट्रोल सिफ्ट दाबिराख्ने, राइटवार्ड एरो डाउनवार्ड एरो, यति गरिदिँदा भयो तपाईँहरूले। यति गर्नुहोला र अब अटोक्याडमा आउनुहोला, एसडब्लुडिटिएमलाई पनि खोल्नुहोला। यति भइसकेपछि पोइन्ट्स भन्ने छ। सुरुमा हामी एक नम्बरबाट स्टार्ट गर्छौँ, पोइन्टबाट स्टार्ट गर्छौँ र इम्पोर्ट्स पोइन्ट फ्रम एक्सेल भन्ने छ, त्यसमा क्लिक गरेर इम्पोर्ट पोइन्ट्स भन्नेमा क्लिक गरिदिनु होला तपाईँहरूले। अब यहाँ पोइन्ट आइसकेको छ, देखिएको छैन। जेट इन्टर ई इन्टर हान्यौँ भने पोइन्ट पनि देखिन्छ। हेर्नुहोस् कस्तो मजाले।
डेटा भनेको चाहिँ पोइन्ट लेभल स्केल 0.2 कति हाल्ने छ त्यसमा?
केही गर्न परेन, जे छ त्यही छोडिदिनुहोस्।
इम्पोर्ट र पोइन्ट गरिदिने sir.
Direct import point गर्नुहोस्, जेट इन्टर ई इन्टर हान्न नभुल्नु। Zoom to extend.
Excel is not open भन्छ सर।
एक्सेल ओपन भएको छ होला, ओपन गर्नुहोस् न।
एक्सेल ओपन छ, सेलेक्ट गर भन्छ, सेलेक्ट गर्ने कि?
यो सेलेक्ट गर्नुहोस् न, तपाईँले सेलेक्ट गर्नु भएको छैन यसरी।
सेलेक्ट त भइसक्यो।
सेलेक्ट भयो, अब यता आएर गर्नुहोस् है, अब यता आएर गर्नुहोस्, यसरी तपाईँको डेटा एड हुन्छ है। हेर्नुहोस् त, सबै पोइन्टहरू एड भयो। जुम गरेर हेऱ्यो भने म यहाँ हेर्न सक्छु 1583 नम्बरको पोइन्ट रहेछ। यसको एलिभेसन 2122.9 छ, 1583। म एकचोटि चेक गरिहाल्छु, क्रस भेरिफिकेसन। 1583, 1583, 2122.9। हेर्नुहोस् त ठ्याक्कै। यसरी क्रस भेरिफिकेसन गर्न पनि सकिन्छ। र हाम्रो गुगल अर्थमा जसरी सर्वे लिएको थियौँ यसरी लिएको थियौँ हामीले। नर्थलाई म ठ्याक्कै माथि पार्छु, हेर्नुहोस् त, यस्तो बाङ्गो छड्के थियो नि हाम्रो, यस्तो छड्के थियो नि डायगोनल टाइपको, ठ्याक्कै त्यस्तै टाइपको भएर बसिया छ नि यहाँनिर। ल ट्राई गर्नुहोस् है, यो हुन्छ।
यो एसडब्लुडिटिएमै खुलेन।
अटोक्याड एकचोटि फेरि रिस्टार्ट गरेर गर्नुहोस्, कहिलेकाहीँ त्यो प्रब्लम आउन सक्छ तपाईँको, एसडब्लुडिटिएम खुल्दिँदैन। मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई, कहिलेकाहीँ यसले प्रब्लम दिन्छ, यहाँ हाइड हुन्छ, लुक्छ, खुल्दैन मजाले। अटोक्याड रिस्टार्ट गर्नुहोस् अनि फेरि क्लोज गरेर अटोक्याड फेरि ओपन गर्नु सुरुबाट अनि गर्नुहोस् न।
इम्पोर्ट फ्रम एक्सेल भन्ने हो सर।
हो, इम्पोर्ट फ्रम एक्सेल भन्ने है। यहाँ छ पोइन्ट इम्पोर्ट फ्रम एक्सेल।
त्यो क्लिक गरेँ।
Use mark as layer name लेख्ने कि?
केही गर्न परेन, तपाईँ ढुक्क भएर इम्पोर्ट पोइन्ट गर्नु, केही दाब्न पर्दैन, यताउता केही गर्न पर्दैन।
उसले इम्पोर्टै गर्ने सर, मेरो एक्सेल is not open भनेर छ, त्यो ओपन भइरहेछ एक्सेल।
तपाईँले यसरी सेलेक्ट गर्नुभयो सर, यसरी सेलेक्ट गर्नुभयो,
हजुर।
सेलेक्ट गर्नुभयो नि,
सेलेक्ट, सब सेलेक्ट छ।
कन्ट्रोल सी गर्नुहोस् त एकचोटि।
Control C.
गरिराख्नु चाहिँ पर्दैन त्यो कपीको लागि, गर्न चाहिँ पर्दैन कि थाहा हुन्छ।
कन्ट्रोल सी। हजुर।
अनि यतातिर आएर फेरि त्यही प्रोसेस गर्नुहोस् त।
डिएसडब्लुडिडिएममा।
यता अटोक्याडमा आएर, अटोक्याडमा आउनुहोस्, डिटिएमलाई माथि ल्याउनुहोस् र पोइन्ट्समा गएर इम्पोर्ट पोइन्ट फ्रम एक्सेल गर्नुहोस्, इम्पोर्ट पोइन्ट गर्नु, केही यताउति दायाँ बायाँ केही गर्नै पर्दैन।
हजुर। पोइन्टमा गर्ने, इम्पोर्ट अनि इम्पोर्ट गर्ने, अझ पनि त्यही भनिरह्यो।
एक्सेल not open भन्यो।
हजुर हजुर।
एकचोटि जेड इन्टर ई इन्टर हान्नुहोस् त, के आउँछ तपाईँको?
त्यो त्यसमा अटोक्याडमा Z enter A enter.
E enter extend.
Z enter E enter, के पनि देखाएन।
केही देखाएन भनेपछि तपाईँको भएन। किन भएन त? यस्तो टाइपको प्रब्लम आइदिन्छ कहिलेकाहीँ।
तपाईँले त्यो एक्सवाई भ्यालु नै चेन्ज गर्नुपर्ने हुन्छ कि सर?
होइन होइन होइन, त्यस्तो केही पनि होइन। यो मैले जुन डेटा पठाएको छु मेरोमा भइरहेछ भनेपछि तपाईँकोमा नि हुनुपर्छ।
यो why भ्यालु एउटा चेन्ज गरेर हुन्छ कि गरिदिउँ सर एकचोटि?
हुन्न हुन्न हुन्न, त्यो केही गर्नै पर्दैन। तपाईँ यहाँ एबिसिडिइएफ लेखेर माथि यता लेख्ने अनि यतातिर 1 2 3 4 हालेर गर्नुभयो भने पनि हुन्छ तपाईँको। अरू कसैकोमा भयो भएन एकचोटि भन्नुहोस् त।
ए, त्यो।
भइरहेको छ सर।
भइरहेछ है। तपाईँले एकचोटि फेरि ट्राई गर्न सक्नुहुन्छ। ल ठिकै छ, अहिले यहाँनिर हेर्नुहोस्, तपाईँले घरमा ट्राई गर्नु होला, भएन भने फेरि भन्नु होला मलाई, पर्सनल्ली भन्दा हुन्छ। ल हेर्नुहोस् है त, अब यहाँनिर हामी अलिकति अगाडि बढौँ। सुरुमा हामीले पोइन्ट इम्पोर्ट गऱ्यौँ है, त्यो पछि फेरि अब के गर्ने भन्दा तल जाने प्रोसेस पोइन्ट्स भन्ने छ। ल यो अप्सन चाहिँ तपाईँहरूले धेरै युज गर्नुपर्छ। प्लिज माइक अफ गरिदिनुहोस्, केटाकेटीको आवाज आयो। प्रोसेस पोइन्ट्स भन्ने छ, यसमा क्लिक गर्ने र ओके गरिदिने, केही हेर्नै परेन अहिले। तपाईँको जस्ट प्रोसेसिङ सक्सेसफुल भनेर भन्छ है। अनि यहाँनिर 3895 पोइन्ट सेलेक्टेड भनेको थियो अनि प्रोसेसिङ सक्सेसफुल पनि भन्यो। यहाँ हेर्नु होला, फेरि पोइन्टमा जाने, प्रोसेस पोइन्टमा गएर ओके गर्ने। ओके भन्यो कसैको भयो भने भन्नुहोस् ल मलाई।
भयो सर।
ल अब त्यो पछि पोइन्टको काम सक्यो लगभग। अब ड्रमा जाऊँ हामी र ड्रमा गएर अब बाउन्ड्री एड गरौँ। ल यसलाई हामी एउटा बाउन्ड्री दिउँ, एउटा छुट्टै सिमाना जस्तो बाउन्ड्री बनाइदिउँ। त्यसको लागि एड बाउन्ड्री गर्ने। ल तपाईँहरूले पोइन्टको काम सक्यो, ड्रमा जाने, ड्रमा पनि तपाईँहरूले एड बाउन्ड्री गर्ने यो अप्सन। अब केही गर्न परेन, यहाँ क्लिक गर्दै जाने रेन्डमली यसरी वरिपरिबाट यसरी सबै पोइन्टलाई यसरी मजाले घेरेर यसरी बाउन्ड्री तपाईँहरूले एड गरिदिन सक्नुहुन्छ। यसरी यसरी एड गर्दै जाने है, यसरी एड गर्दै जानु। र यहाँ हेर्नुहोस् ल, लास्टमा सबैले हेर्नुहोस्, यहाँनिर मैले मेरो माउसलाई लगेँ भने यसले स्न्याप पोइन्ट देखाएन। हेर्नुहोस् त, मेरो यहाँ स्न्याप अब्जेक्ट स्न्याप अन छ, त्यही पनि यसले स्न्याप पोइन्ट देखाएन। अब यसलाई म कसरी क्लोज गर्छु भन्नुहोस् त?
जुम गर्नु पर्यो।
जोइन मिल्दैन है,
जुम गरेर, जुम गरेपछि त्यहाँ आउँदो रहेछ।
जुम गर्दा नि आउँदैन होला। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् ल, यो कमान्ड लाइनमा पढ्नुभयो भने क्लोज भन्ने एउटा अप्सन छ, त्यसको लागि सी इन्टर हानिदिनु भयो भने अटोमेटिक हुन्छ ल क्लोज है। यहाँ हेर्नुहोस्, म एउटा पोली लाइनमै देखाउँछु। यसरी लाइन बनाउँदै जान सक्नुहुन्छ र लास्टमा जोड्नु पर्यो भने सी लेखेर इन्टर हानिदिनु भयो भने अटोमेटिक क्लोज हुन्छ है। यसरी पिएल इन्टर 1 2 यसरी क्लिक गर्दै गएँ म र सी लेखेर इन्टर हानिदिएँ भने क्लोज हुन्छ है। यति कुरा बुझ्नुहोस्। ल क्लोज भयो होला।
अब यहाँनिर तपाईहरुले ड्र सुरुमा पोइन्ट गर्यौं, एड पोइन्ट, प्रोसेस पोइन्ट पनि गर्यौं, त्यो पछि ड्रमा गएर हामीले एड बाउन्ड्री गर्यौं, त्यो पछि अब ग्रिड एड गर्न सक्छौँ। ल, ग्रिड भनेको तपाईहरुलाई थाहा छ होला। अब यहाँनिर हामी सुरुमा ड्र ग्रिड गरौँ, draw grid with grid line गरौँ सुरुमा, पछि विदाउट पनि गरेर हेरौँ ल। Draw grid with grid lines. अहिले हामी ड्रमा छौँ, ड्रको पनि ड्र ग्रिडमा ड्र ग्रिड विथ ग्रिड लाइनमा छौँ। क्लिक गर्नुहोस् र ग्रिडको इन्टरभल हाल्न सक्नुहुन्छ। अहिले 50 छोडिदिनुहोस्। Okay okay. अब यसले फर्स्ट बटम लेफ्ट कर्नर भन्यो है, यहाँ पढ्ने ल, डाइनामिक इनपुटलाई पढ्ने। First point bottom left corner भन्यो, बटम लेफ्ट भनेको यतातिर हो, यहाँ क्लिक गरिदिएँ। सेकेन्ड पोइन्ट टप राइट भन्यो, यहाँ माथि आएर क्लिक गरिदिएँ। यति गरिसकेपछि ल हेर्नुहोस् त, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ग्रिड ड्र भइसकेको छ। र ग्रिड भनेको हामीले जुन बिल्डिङमा बनाएको थियौँ त्यही टाइपको हो। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर यो ग्रिडमा नर्दिङ, त्यसै गरी स्टिङ दिएको छ। ल, स्टिङ र नर्दिङ दिएको छ। यसको अलिकति स्पेसिङ धेरै नै मेरो क्राउडेड भयो, म फेरि अर्को बनाउँछु र यहाँनिर एकचोटि तपाईहरुलाई म के देखाउँछु भन्दा ड्र ग्रिड विथ लाइनमा यो लाइन आउँछ है। यो लाइनहरू छ नि, यो भनेको ड्र ग्रिड विथ लाइन। अब म ड्र ग्रिड विदाउट लाइन गर्छु ल। त्यसको लागि SWDTM draw grid without grid line र अब स्पेसिङ म दिन्छु grid interval 200। Okay okay, bottom left corner यहाँनिर क्लिक गरिदिएँ, टप राइट कर्नर यहाँनिर क्लिक गरिदिएँ। अब एकछिन छोडिदिन्छु, यसले प्रोसेसिङ गर्छ, अलिकति टाइम लिन्छ। ल हेर्नुहोस् त, अलिकति चिटिक्क बनेर आयो है। अहिले चाहिँ अलिकति चिटिक्क भएर आयो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, स्टिङ र नर्दिङ यहाँनिर दुइटै छ। यो भनेको हाम्रो ग्रिड भयो। पछि प्रिन्ट गर्ने बेलामा काम लाग्छ क्या। पछि यसरी हामीले प्रिन्ट गर्छौँ होला, यसरी यसलाई पेपरमा हालेर ग्रिड भइदियो भने कुन ठाउँको हो भनेर थाहा हुन्छ क्या हामीलाई। ल हेर्नुहोस् ल, अब यति गरिसकेपछि हामीले ग्रिड पनि ड्र गऱ्यौँ र अब हामीलाई के गर्न छ भन्दाखेरि अब कन्टुर बनाउन छ है। त्यसको लागि हामी सुरुमा जान्छौँ ट्रेङ्गल भन्नेमा। हेर्नुहोस् है, सुरुमा पोइन्टमा गएको थियौँ, एड पोइन्ट गऱ्यौँ, त्यो पछि प्रोसेस पोइन्ट गऱ्यौँ, त्यो पछि ड्रमा गएर एड बाउन्ड्री गऱ्यौँ र ड्र ग्रिड गऱ्यौँ। अनि ग्रिड मेट्ने हो भने यो तेस्रो अप्सन है, इरेज अल ग्रिड, अहिले छैन मेट्न, छोडिदिउँ। अब त्यो पछि ट्रेङ्गल्समा जानुहोस् र ट्रेङ्गुलेट भन्ने अप्सनमा थिच्दिनुहोस्। त्यति गर्नुभयो भने ट्रेङ्गुलेसन कम्प्लिटेड सक्सेसफुल्ली भनेर यस्तो टाइपको नोटिफिकेसन आउँछ, ओके गरिदिनुहोस्। सिम्पल छ है, इजी छ। ट्रेङ्गलमा जाने, ट्रेङ्गुलेट गरिदिने, काम सक्यो, काम सकिसक्यो। ट्रेङ्गुलेसन गर्नुभयो भने भन्नुहोस् ल। ल यो भयो होला, वान क्लिकको काम हो। अब त्यो पछि कन्टुरमा जानु होला र यहाँ ड्र क्विक कन्टुर र ड्र राउन्ड कन्टुर भन्ने छ। तपाईहरुले सिम्पल ड्र राउन्ड कन्टुरमा क्लिक गरिदिन सक्नुहुन्छ र तपाईहरुलाई थाहा छ होला कन्टुर इन्टरभल भन्ने कुरा। कन्टुर इन्टरभल भन्ने थाहा छ तपाईहरुलाई?
Horizontal distance,
horizontal distance कि
भर्टिकल डिस्टेन्स होला सर।
एलिभेसन डिफरेन्स हो।
ल ठिक छ, भर्टिकल डिस्टेन्स एलिभेसन, यति एलिभेसनमा एउटा लाइन बनाऊ भनेर भने होइन त। 5 मिटर चेन्ज हुँदा चाहिँ अब एउटा मेजर कन्टुर बन्छ। त्यसै गरी एक एक मिटरको चेन्ज हुँदा हाम्रो एउटा माइनर कन्टुर बन्छ। अब यहाँनिर 1 र 5 राख्न सकिन्छ, अलिकति क्राउडेड होला बट नो प्रब्लम। अहिले ड्र गरिदिनुहोस्, अथवा तपाईँलाई यहाँ 2 र 10 पनि राख्न सकिन्छ। तपाईहरुलाई कस्तो टाइपको रिक्वायरमेन्ट छ त्यो अनुसार यो चेन्ज गर्न सक्नुहुन्छ। अहिले सिम्पल ड्रमा क्लिक गरिदिनुहोस्, तपाईहरुको कन्टुर बन्छ। यहाँ प्रोसेसिङ हुँदैछ है, प्रोसेसिङ हुँदैछ। अब यहाँ कन्टुर बन्छ होला। अलिकति डेटा हाम्रो धेरै छ, त्यस कारणले टाइम लिन चाहिँ सक्छ है। ल ठिक छ, हेर्नुहोस् त कन्टुर बन्यो है। कन्टुर बनेर आइसकेको छ हाम्रो। यहाँनिर हेर्न सक्नुहुन्छ यो निलो कलरको लाइन भनेको चाहिँ हाम्रो माइनर कन्टुर हो र यो फिका कलरको यो जुन लाइन छ नि ग्रे कलरको, त्यो भनेको मेजर कन्टुर हो। मेजर कन्टुर चाहिँ 1 2 3 4, चारवटा माइनर कन्टुर पछि यहाँनिर मेजर कन्टुर बनेको छ। 1 2 3 4, फेरि पाँचौँमा मेजर कन्टुर, 1 2 3 4, फेरि मेजर कन्टुर, 1 2 3 4, फेरि मेजर कन्टुर, यसरी बनेको छ है। अब यहाँ अलिकति क्राउडेड लाग्यो हाम्रो ड्रइङ, हामी केही लेयरहरूलाई अफ गरिदिउँ है। यहाँ हेर्न सक्नुहुन्छ हामीले लेयर बनाएको थिएनौँ, बट लेयरहरू अटोमेटिक एड हुँदै गइरहेको छ र यो अप्सन युज गरेर अब नचाहिने लेयरलाई अफ गरिदिउँ। एउटा माइनर कन्टुरको लेयर अफ गर्नुहोस् र यो पोइन्टको डिस्क्रिप्सन अफ गरिदिनुहोस् र यो पोइन्टको सबै नम्बरहरू पनि अफ गरिदिँदा हुन्छ, अलिकति राम्रो क्लियर देखिन्छ है। र ग्रिड पनि अहिले चाहिन्न भने अफ गरिदिन सक्छौँ। यसरी हेर्नुहोस् त, यसरी अफ गर्न सकिन्छ। अब धेरै नै क्राउडेड लाग्यो भने हामीले 2 मिटर र 10 मिटरकोमा पनि बनाउन सक्थ्यौँ। र यहाँनिर तपाईँहरूले एउटा कुरा के ख्याल गर्न सक्नुहुन्छ भन्दाखेरि यो कन्टुर बन्न त बनेको छ, बट हाम्रो मोडेल अलिकति ठ्याक्कै पर्फेक्ट छैन। यहाँनिर हेर्नुहोस् त, यहाँ ठ्याक्कै ट्रिङ्गल टाइपको छ, यहाँनिर पनि स्वाट्टै चेन्ज गरेको छ यसले सेप, बट रियल फिल्ड हाम्रो यस्तो नहुन सक्छ। अलिकति कन्टुरको बारेमा तपाईँहरूले बुझ्नु होला, कन्टुर कस्तो भन्दा कस्तो टाइपको टेरेन त्यसले डिफाइन गर्छ त्यो अलिकति बुझ्नुपर्छ। यहाँनिर अलिकति ट्रेङ्गुलर टाइपको आएको छ, बट यस्तो ठ्याक्कै यस्तो टाइपको हाम्रो टेरेन थिएन होला। अब यो किन आयो होला भन्नुहोस् त। यहाँनिर स्मुथ छैन के कन्टुर, किन यस्तो भयो होला? यसरी घुमेको गोलो पारेर घुमेको हुनुपर्थ्यो सायद, बट त्यस्तो टाइपको आएन,
त्यहाँ भिरालो धेरै भएर,
डाटा कम भएर होला।
किन अरे?
त्यहाँ भिरालो धेरै भयो।
डाटा कम भएर होला।
ओ डेटा कम भएर है, यहाँ डेटा ठ्याक्कै कम थियो होला, त्यस कारणले यसले अलिकति स्मुथ जेनेरेट गरेन कि भन्न हामी सक्छौँ, त्यो हुनसक्छ एउटा। ल हेर्नुहोस् है, अब यहाँनिर चाहिँ हाम्रो स्मुथ गर्ने अप्सन छैन। सिभिल 3Dमा चाहिँ हामी कन्टुर स्मुथिङ पनि गर्न सक्छौँ। ल ठिक छ, अहिले हाम्रो लागि लगभग यसले काम चल्छ। अलिकति क्राउडेड धेरै नै भएको छ है, क्राउडेड धेरै नै भएको छ। म यसलाई 2 र 10 कोमा पनि बनाउन सक्छु। त्यसको लागि सिम्पल कन्ट्रोल जेड गरिदिएँ मैले, र तपाईँहरूले पनि 2 र 10 कोमा ट्राई गर्न सक्नुहुन्छ। कन्ट्रोल जेड गर्नुहोस् र कन्टुरमा आउनुहोस्, ड्र राउन्ड कन्टुर। अहिले 2 मिटर र यहाँ 10 मिटर, दुई हाल्ने बित्तिकै मेजर कन्टुर 10 बनेर आयो। ड्र गरिदिउँ, अहिलेको भन्दा अलिकति कम टाइम लिन्छ। ल हेर्नुहोस् है, यहाँनिर 2 र 10 को बनेर आइसक्यो। अब म लेयर अफ गरिदिन्छु, एकैछिनमा गर्न सकिन्छ, त्यही भएर सजिलैसँग गर्दा भइहाल्छ। अब अलिकति ठिक्क छ है हाम्रो, अब चाहिँ ठिक्कको लागिरहेछ। हेर्नुहोस् है, यसरी कन्टुर बनेर आइसक्यो हाम्रो। ल हेर्नुहोस् है, यसरी बनेर आयो। अब यसरी बनेर आइसकेपछि तपाईँहरूले यो एरियामाथि इमेजलाई ओभरल्याप गरेको राम्रो है। इमेजलाई ओभरल्याप गरेर काम गर्ने। अब इमेजलाई ओभरल्याप नगरी पनि काम चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूले यो ठाउँको कोअर्डिनेट थाहा पाउनु पर्यो, इनिसियल पोइन्ट कहाँ हो, फाइनल पोइन्ट कहाँ हो, त्यो पोइन्टलाई यहाँ टक्क टिक लगाउने अनि काम गर्ने। बट इमेजलाई ओभरल्याप गर्ने, यो माथि यसको ब्याकग्राउन्डमा इमेजलाई ओभरल्याप गर्ने अनि अलाइनमेन्ट ड्र गर्ने। अलाइनमेन्ट ड्र गर्दाखेरि इमेजलाई ओभरल्याप गर्यो भने के फाइदा हुन्छ होला भन्नुहोस् त? रोडको अलाइनमेन्ट बनाउँदा हजुर ठ्याक्कै के भन्नुभयो?
एक्ज्याक्ट हुने होला।
ल हेर्नुहोस् है, अब के फाइदा हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर तपाईँ इन्जिनियरले यसरी यो कन्टुर मात्र हेरेर तपाईँले यसरी बाटो लगिदिनु भयो अरे, यसरी बाटो लगिदिनु भयो अरे, बट तपाईँको यहाँ बिचमा एउटा ठुलो मन्दिर रहेछ अरे, यहाँ एउटा मन्दिर रहेछ अरे, बट तपाईँलाई कन्टुरमा मन्दिर छ भन्ने थाहा छ भन्नुहोस् त?
कन्टुरमा मन्दिर छ भन्ने कुरा थाहा छैन भनेपछि तपाईँले बाटो लाँदा सिम्पल यहाँनिर हामीले ग्रेडियन्ट हेरेर मात्र पनि लान हुन्न, हामीले त्यहाँनिर के कस्ता ठाउँहरू छन्, त्यहाँनिर केही स्ट्रक्चरहरू छ छैन, त्यस्तो कुरा पनि हेर्नुपर्छ। त्यसको लागि चाहिँ सिम्पल हामीले एकचोटि म्यापै स्टडी गर्ने, मजाले स्टडी गर्नुपर्छ। यसरी मजाले स्टडी गर्ने, यसलाई हटाइदिन्छु म। यसरी मजाले स्टडी गर्नु पर्यो सुरुमा, अनि स्टडी गरिसकेपछि अनि त्यसलाई अनि मात्र काम गर्दा अलिकति सजिलो हुन्छ र म्यापलाई ओभरल्याप गरेर गऱ्यौँ भने त अझ बेस्ट भयो। अब म्यापलाई ओभरल्याप गर्नको लागि म फोटोलाई सेभ गर्छु। त्यसको लागि अस्ति मैले जुन मेथड अपनाएको थिएँ त्यही मेथड म युज गर्छु है त। अब यहाँनिर चाहिँ अलिकति मजाले एकुरेट टाइपले म इमेजलाई ओभरल्याप गर्छु। मैले सिम्पल तरिकाले डाइरेक्ट यहाँ गएर सेभ एज इमेज गरेर लगेर ओभरल्याप गरेँ भने हुन्छ हुन्न होला भन्नुहोस् त कसैले? हुन्छ होला? एनिवन? मैले डाइरेक्ट स्क्रिनसट गरेर यसरी यसलाई इमेजलाई लगेर अटोक्याडमा लगेर राख्दाखेरि हुन्छ हुन्न होला यसरी भन्नुहोस् त?
हुन्छ।
यसरी गर्न हुन्न है, यसरी गर्न हुन्न। यसरी गर्दाखेरि हामीले जस्तै अब पर्खनुहोस् ल, यसलाई म ड्र अर्डरमा ब्याकमा लगिदिन्छु। ल हेर्नुहोस् ल, यसरी लग्दाखेरि हेर्नुहोस् त अब यो फाइनल पोइन्ट त यतातिर आइदियो नि, बट हाम्रो फाइनल पोइन्ट त यहाँ भित्र थियो, सर्वे गरेको त भित्र, इनिसियल पोइन्ट पनि बाहिर आइदियो। हामीलाई रियल थाहा हुन्न के, रियल कुरा रियल ठाउँ कहाँ थियो थाहा हुन्न। भनेपछि इमेज ल्याउँदा पनि हामीले एउटा टेक्निक अपनाउँछौँ। अब त्यो टेक्निक के हो भन्दाखेरि यहाँनिर हेर्नु होला, म तपाईँहरूलाई कोअर्डिनेट प्रोभाइड गरिदिन्छु, तपाईँहरूले अहिले जस्ट हेर्नुहोस्। तपाईँहरूले सिम्पल यहाँनिर एड प्लेस मार्क गर्ने, तपाईँहरूले इनिसियल पोइन्टमै र फाइनल पोइन्टमै त्यो कुरा पनि त्यो गर्न सक्नुहुन्छ, बट हामीले गरेनौँ। यसरी यहाँनिर एउटा मैले राखेँ प्लेस मार्क र यसको नाम दिन्छु म ए भनेर नाम राखिदिन्छु। वेट एकछिन है, यो फ्लाइट मोड अन भयो। ल हेर्नुहोस् ल, यसको नाम म दिन्छु ए भनेर है, ए भनेर यसको नाम दिएँ। र यसको कोअर्डिनेट जुन छ मेरो, यो कोअर्डिनेटलाई चाहिँ म नोटप्याड खोल्छु अथवा अरू कुनै केहीमा म टिपेर राख्छु है। यसको कोअर्डिनेट म टिपेर राख्छु। ल यसलाई म डिलिट गरिदिन्छु। ए भन्ने पोइन्टको मेरो स्टिङ यो भयो। सेम प्रकारले यसको नर्दिङलाई पनि म कपी गर्छु र यसमा ल्याएर म पेस्ट गर्छु र यसलाई म नहल्लाइकन, यसलाई हल्लाउन हुन्न मैले, फेरि यो स्टिङ नर्दिङ चेन्ज हुन्छ, ओके गरिदिन्छु। सेम प्रकारले म अर्को एउटा पोइन्ट लिन्छु, पर्खनुहोस् ल, ठिक्क नर्थमा पारौँ र यहाँनिर लिन्छु ल त्यो पोइन्ट। यसरी कर्नर कर्नर डायगोनल पारेर लिनु होला। एउटा पोइन्ट यहाँ अर्को यहाँ लिनुभयो भने एकुरेसी आउँदैन। यसरी डायगोनल पारेर लिनु होला। यसरी यहाँनिर राखौँ र यो पोइन्टको नाम दिउँ बी भनेर र यसको पनि स्टिङलाई कपी गरौँ यहाँनिर। यो भनेको बी भन्ने पोइन्ट हो। यसको स्टिङलाई यहाँ ल्याएँ मैले र यसको नर्दिङलाई पनि म यसरी यहाँ ल्याउँछु र यति गरिसकेपछि ओके गरिदिन्छु। र अब चाहिँ म यो इमेजलाई एक्सपोर्ट गर्न सक्छु। सेभ गर्छु, वेट, सेभ गरेको ओपन भएछ, सेभ गरौँ, सेभ इमेज गरौँ। अब यहाँ म्याप अप्सनमा यो कोही कुरा चाहिन्न मलाई, हटाइदिन्छु। रिजोल्युसन म्याक्सिमम राख्छु। वेट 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 वेट, बिग्रियो, यहाँ जुम इन जुम आउट भयो। यसलाई म सुरुमा टिल्ट एन्ड कम्पास गरिदिन्छु ल, tilt and compass, save, save image. एकैछिन है, यसलाई लोडिङ हुन टाइमले क्या हो। सेभ इमेज, ल आयो। अब म्याक्सिमम राखौँ, त्यसपछि सेभ इमेज गरौँ र डेस्कटपमा म सेभ गर्न सक्छु। मेरो यो डेस्कटपमा हालौँ है ल। सिम्पल इमेज भनेर मैले नेम दिएँ, सेभ गर्छु म।
अलिकति टाइम लिन्छ यसले। अब यो इमेजलाई हामी ठ्याक्क ओभरल्याप गर्छौँ ल, एक्ज्याक्ट प्लेसमा ओभरल्याप गर्छौँ, जहाँ पाए त्यहीँ हामीले लगेर ओभरल्याप गर्न मिल्दैन। एक हिसाबको जियो रिफरेन्सिङ भन्न सकिन्छ। यसले टाइम लिन्छ है सेभ हुन, यो अलिकति हाई रिजोल्युसन मैले सेभ गरेको थिएँ। र यति तपाईँहरूको कन्टुर बनिसक्यो होला र इमेज ओभरल्याप किन गर्नुपर्छ त्यो कुरा पनि तपाईँहरूले बुझिसक्नुभयो होला। र तपाईँको यो एसडब्लुडिटिएम चाहिँ हाइड भएको भइगर्छ है, यसरी हाइड भएको भइगर्छ।
माइक चाहिँ अफ गरिदिनु यार ब्रो।
हजुर हजुर,
सर, माइक चाहिँ अन छ क्या कसैको? अन
माइक के भन्नुभयो?
भयो, माइक चाहिँ अन थियो क्या उहाँ, कसैको आवाज आइरहेको थियो धेरै।
ए माइक प्लिज अफ गरिदिनु न है, प्लिज माइक अफ गरिदिनुहोस् ल। यो टाइम लिन्छ है प्रोसेस हुन अलिकति। यो हाइड भइरहेको छ, पछि तपाईँहरूले अब यहाँ लेबलिङ गर्दा पनि यो हाइड भइरहेको छ। ल ठिक छ, अहिले हामी लेबलिङ गरिदिउँ है त, यसको एनोटेसन दिउँ है त। अब सुरुमा हामी पोइन्टमा गएको थियौँ, एड पोइन्ट, प्रोसेस पोइन्ट, त्यो पछि ड्रमा एड बाउन्ड्री गऱ्यौँ, एड ग्रिड गऱ्यौँ, त्यो पछि ट्रेङ्गलमा आएर ट्रेङ्गुलेट, कन्टुरमा आएर ड्र राउन्ड कन्टुर गऱ्यौँ। अहिले यतिसम्म गरेको छ हामीले। अब त्यो पछि तपाईँले कन्टुर मेट्नु पऱ्यो भने इरेज कन्टुर गर्ने, अनि तपाईँहरूले कन्टुरमा अब यसको एलिभेसन कति हो भनेर थाहा पाउन मन लाग्यो भने कन्टुर एनोटेसन भनेर क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ हाइड भयो फेरि, हेर्नुहोस् है, कन्टुर एनोटेसन भनेर गरेँ मैले। र यहाँ तपाईँहरूले केही कुरामा चेन्ज नगर्नु होला, यतातिर नछुनुहोस्, जस्ट यहाँ तिनवटा अप्सन छ, सिङ्गल, मल्टिपल मेजर र मल्टिपल अल भन्ने छ। सिङ्गलमा क्लिक गरेँ मैले, अहिले सिङ्गलमा टिक लागेको छ, अनि एड गरेँ र त्योपछि यसरी कन्टुरमा क्लिक गर्दै जान्छु ल। हेर्नुहोस् त यहाँनिर यसको एलिभेसन आइसकेको छ, 1550 रहेछ है यसको एलिभेसन। यो फेरि हाइड हुन्छ, इरर विथ अटोक्याड भन्यो, यो कहिलेकाहीँ जान सक्छ है, क्रास हुन सक्छ। सिङ्गल भनेको चाहिँ यसरी एक एकवटालाई क्लिक गरेर दिने मेथड भनेको सिङ्गल मेथड हो। यो अलिकति कन्टुर एनोटेसनमा तपाईँहरूको पनि प्रब्लम आउन सक्छ, एकचोटि ट्राई गर्नुहोस् त, एकैतालीमा नआउन सक्छ। यता सेभ भइसकेछ है, ल यता हाम्रो सेभ भइसक्यो। अब मल्टिपल मेजर क्लिक गर्छु र एड गर्छु। यसमा चाहिँ यसरी हामीले डाइरेक्ट कन्टुरलाई यसरी काट्यौँ भने यसले अटोमेटिक लेबलिङ गर्दै जान्छ। हेर्नुहोस् ल, बिस्तारै हेर्नुहोस् त, यी प्रोसेसिङ हुँदैछ, बिचमै रोकिन सक्छ है कहिलेकाहीँ। ए यसरी बिचमै रोकिन सक्छ, यसरी बिचमै रोकिन पनि सक्छ। यो युज गर्न सक्नुहुन्छ, यसरी क्लिक गर्नुहोस्, बिस्तारै यसरी बन्दै आउँछ। यसरी तपाईँहरूले दिन सक्नुहुन्छ, यसलाई मल्टिपल टाइम युज गरेर दिन सक्नुहुन्छ। यसले अलिकति मजाले प्रोसेस गरिदिँदैन है, त्यो प्रब्लम चाहिँ छ है, त्यो प्रब्लम चाहिँ छ, बट यसरी दिन सकिन्छ। हेर्नुहोस् त, अब यहाँनिर हाम्रो कन्टुरको एनोटेसन नि भएको छ। यो 1550 रहेछ, 1580, 1590, 1600, 1610, 1620 भनेपछि यो टेरेन कस्तो रहेछ भन्नुहोस् त, तल झरेको हो यतातिर जाँदा, भन्नुहोस् त।
उता चाहिँ माथि।
हो, यो भनेको माथितिर है, हामी चढिरहेछौँ, हामी चढिरहेछौँ, यतातिर चढ्दै गइरहेछौँ। यसरी यहाँ एनोटेसन दिन सक्नुहुन्छ तपाईँहरूले, कन्टुरको एनोटेसन यसरी दिन सकिन्छ। सेम प्रकारले अर्को अप्सन थियो मल्टिपल अल भन्ने, यसमा पनि क्लिक गर्न सक्नुहुन्छ र यसलाई पनि बिस्तारै म थोरैमा गरिदिन्छु। यसरी क्लिक गर्ने हेर्न सक्नुहुन्छ, यसले पनि लगभग त्यस्तै त्यस्तै काम गर्छ, बट यसलाई युज गरेर यसले फेरि अर्को अप्सन दिन्थ्यो, यहाँनिर अलिकति चल्दैन ल। यो यस्तो चाहिँ हुन्छ ल, यो ठ्याक्कै अटोक्याड जतिको पर्फेक्ट सफ्टवेयर चाहिँ छैन, बट काम छिटो हुन्छ, त्यस कारणले युज गरिन्छ। यति हुने बित्तिकै रोक्यो। तपाईँहरूकोमा भइरह होला, ट्राई गर्नुहोस् त कसैकोमा।
भयो सर।
ल हुन्छ होला है, एकै तालीमा ड्र भइरहेछ,
अँ, एकैचोटि भयो त सर।
एकैचोटिमा हुन्छ है, एकैचोटिमा हुन्छ। यो मेरोमा भइरहेको छैन, मैले तपाईँहरूलाई भने फेरि पनि पर्फेक्टली भइदिँदैन है। बिचमा गएर रोकिन पनि सक्थ्यो, अहिले चाहिँ रोकिएन झन्न, thank God. यहाँनिर यसले इरर दियो है, यहाँ इरर दियो।
यहाँनिर 1330 आयो, 1340, 1350। ल यसरी तपाईहरुले कन्टुरको एनोटेसन दिन सक्नुहुन्छ। हामीले अलिकति ठुलै एरिया सेलेक्ट गरेको रहेछौँ र यहाँनिर टेक्स्ट चाहिँ अलिकति हाम्रो सानो छ, निकै सानो टेक्स्ट आएको छ। यसरी हामीले सब टेक्स्टलाई सिमिलर सेलेक्ट गरेर PR properties enter गरेर अब यसलाई टेक्स्ट हाइट बढाउन पनि सकिन्छ, त्यो पनि तपाईहरुले गर्न सक्नुहुन्छ। अब यहाँ टेक्स्टको हाम्रो हाइट भन्ने छ 1, अब यसरी यसलाई 3 भनेर दिएर यसरी बढाउन सक्नुहुन्छ, अथवा 3 अथवा 5 राखिदिनु होला, यसरी बढाउन सकिन्छ है। 10 चाहिँ नराख्थ्यौँ, ल 5 राख्थ्यौँ। ल यसरी तपाईहरुले चेन्ज पनि गर्न सक्नुहुन्छ। ल अब यसरी कन्टुर एनोटेसन हामीले दिइसकेका छौँ। अब यहाँनिर मेरो इमेज सेभ भइसकेको छ होला है, इमेज सेभ भइसकेको छ होला। यसलाई एक्जिट गरिदिएँ मैले। इमेज यहाँ आइसकेको रहेछ है। ल अब इमेज आइसक्यो भनेपछि म यो इमेज चाहिँ तपाईहरुलाई पनि पठाइदिन्छु। ल यो इमेज पठाइदिएको छु मैले। सेम प्रकारले म तपाईहरुलाई यो कोअर्डिनेट पनि पठाइदिन्छु। यहीँ वाट्सएपबाट तपाईहरुले कपी गर्नुहोला, नोटप्याडमा हाल्न पर्दैन। वाट्सएपबाट यसरी कपी गर्नुहोला, अहिले कपी गर्नु परेको खण्डमा है। ल अब तपाईहरुले यो इमेजलाई डाउनलोड गर्नुहोस् र अट्याच कमान्ड हान्दा भयो। अट्याच कमान्ड हान्नुहोस् अथवा इन्सर्टमा गएर अट्याच गर्नुहोस्। इन्सर्टमा जानुहोस्, अट्याच गर्नुहोस् र तपाईहरुले जुन अहिले मैले तपाईहरुलाई प्रोभाइड गरेको छु इमेज, त्यो इमेज सेलेक्ट गर्नुहोला। एकैछिन है, मेरो कुन थियो इमेज भन्दाखेरि यहाँ छ। ल यहाँ इमेज छ, ओपन गर्छु म। मलाई इमेजको स्केल सिस्केल केही थाहा छैन, ओके गरिदिन्छु। यहाँ ल्याएर राखिदिन्छु, यतिको ठुलो पारिदिन्छु लगभग। ल हेर्नुहोस् है, यसरी इमेजलाई मैले ल्याएर यहाँनिर राखेको छु। इमेजलाई यसरी ल्याएर राख्नुहोला सबैले। ल इमेजलाई ल्याउनुहोस्, राख्नुहोस्। अब यति गरिसकेपछि तपाईहरुले दुईटा सर्कल बनाउनुहोस्। यसरी यो एउटा सर्कल भयो, यो अर्को सर्कल भयो है। म कलर चेन्ज गरिदिन्छु, यो रेड कलरको भयो, यो सर्कल ब्लू कलरको भयो। ल यसरी दुईटा सर्कल बनाउनु होला तपाईहरुले। इमेज ल्याउनुहोस् र सर्कल बनाउनुहोस् है, त्यति। अब यहाँनिर हेर्नुहोस् ल, यो सर्कललाई हामी के गर्छौँ भन्दाखेरि यो सर्कलको सेन्टर पोइन्ट जुन हुन्छ नि, डबल क्लिक गर्नुभयो भने तपाईँको क्विक प्रोपर्टिज भनेर खुल्छ। यहाँ सेन्टर पोइन्ट, सेन्टर यक्स र सेन्टर why भन्ने छ। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दा जुन भ्यालु मैले तपाईँलाई प्रोभाइड गरिदिएको छु त्यो भ्यालु हाल्छौँ है। यहाँ हेर्न सक्नुहुन्छ, यो भ्यालु जस्ट कपी गर्नुहोला र यहाँनिर ल्याएर यसरी पेस्ट गरिदिनु होला। सेन्टर यक्समा इस्टिङको भ्यालु र सेन्टर वाइमा नर्दिङको भ्यालुलाई कपी गरेर पेस्ट गर्नुहोला। यति गर्नुहोस्। यति गर्नुभयो भने हेर्न सक्नुहुन्छ सर्कल यहाँनिर गएको छ। र यो सर्कल के यहीँनिर हो त? म एकचोटि गुगल अर्थ प्रोमा आएर हेर्छु, सेप बनाउँछु। ल हेर्नुहोस् त, ठ्याक्कै सर्कल भनेको मेरो पोइन्ट ए हो, ठ्याक्कै त्यहीँनिर आएर बस्यो है, ठ्याक्कै त्यहीँनिर आएर बसेको छ। म तपाईँहरूलाई फेरि देखाउँछु, बी पोइन्टको लागि देखाउँछु र मेरो बी पोइन्ट सेकेन्ड सर्कल चाहिँ यहाँनिर आउनु पर्यो है, यहाँनिर आउनु पर्यो, अर्थात् लगभग यहाँनिर बस्नु पर्यो है, यो एरियामा बस्नु पर्यो। सर्कलमा जाने, डबल क्लिक गर्ने, क्विक प्रोपर्टिज भन्ने खुल्छ यस्तो टाइपको, अथवा तपाईँले सर्कललाई सेलेक्ट गरेर राइट क्लिक गरेर प्रोपर्टिजमा जान पनि सक्नुहुन्छ। त्यहाँ पनि यहाँ सेन्टर एक्स र सेन्टर why भन्ने अप्सन छ, त्यहाँबाट पनि गर्न सक्यो। डबल क्लिक गर्नुहोस्, यहाँ सेन्टर एक्स भन्ने छ। अब चाहिँ पोइन्ट नम्बर बी को भ्यालु हालिदिन्छु, यसरी आउने, यसरी हालिदिने। सेम प्रकारले यसको नर्दिङको भ्यालु म वाइमा हालिदिन्छु, यसरी हालिदिन्छु। हेर्नुहोस् त ठ्याक्कै यहीँनिर आएर बस्यो भनेपछि मेरो ठ्याक्कै मैले सर्कलहरूलाई यो ए र बी भन्ने पोइन्टमा ल्याएर राखेँ है। ए र बी भन्ने पोइन्टमा ल्याएर राखेँ। सर्कलको सेन्टर चाहिँ मेरो ए र बी पोइन्टमा छ। अब यहाँ हेर्नुहोस्, मेरो ए र बी पोइन्ट त यो इमेजमा पनि छ। हेर्नुहोस् त, मेरो इमेजमा पनि छ यो ए र बी भन्ने पोइन्ट। भनेपछि म यो इमेजलाई अब के गरेँ भने यहाँ आएर ठ्याक्कै बस्ला भन्नुहोस् त,
एलाइन गर्ने।
अलाइन है। सेलेक्ट गर्ने, एएल कमान्ड हान्ने र अब अलिकति प्रिसाइजली काम गर्नु पर्यो। त्यसको लागि मजाले जुम गर्ने र यहाँ यसको पोइन्टरमा गएर ट्याक्कै यहाँ क्लिक गर्ने। अब यो पोइन्टलाई चाहिँ हामी यो फर्स्ट सर्कलको सेन्टरमा लगेर राख्छौँ। त्यसको लागि सर्कलको सर्कमफेरेन्समा लगेर हल्लाउने यसरी। यहाँ प्लस टाइपको आयो, यहाँ क्लिक गरिदिने। सेम प्रकारले पोइन्ट नम्बर बी यहाँ क्लिक गर्ने, सेकेन्ड सोर्स यो हाम्रो र सेकेन्ड डेस्टिनेसन भनेको ब्लू कलरको सर्कलको सेन्टर भनेपछि यहाँनिर, अनि इन्टर गरेर यस गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ इमेज यसरी ओभरल्याप भएको छ है। इमेज अलिकति सानो ल्याएछौँ हामीले, सर्वे एरिया हाम्रो ठुलो रहेछ। यो एरिया पनि अट्ने गरी तपाईँहरूले इमेज ल्याउनु होला। ल हेर्नुहोस् है, यसरी इमेज ल्याउन सक्यो। हेर्नुहोस् त यसरी ल्याउनु।
त्यो ल्याएर के फाइदा भयो नि सर?
हजुर,
त्यो इमेज ओभरल्याप गरेर हामीलाई के के हेर्नलाई ओभरल्याप गरेको?
ल यहाँ हेर्नुहोस्, तपाईँले जस्तै बाटो लाँदै हुनुहुन्छ अरे, यो ठाउँबाट यतातिर बाटो लानुपर्नेछ। तपाईँले ड्याङ्की ड्याङ कन्टुर हेरेर बनाइदिनु पर्यो बाटो है। तपाईँले कन्टुर हेरेर बाटो बनाइदिनु पर्यो। बट तपाईँको रियल फिल्डमा चाहिँ के रहेछ भन्दाखेरि, रियलमा चाहिँ के रहेछ भन्दाखेरि यो बाटो जाने ठाउँमा एउटा मन्दिर रहेछ अरे, यहाँनिर एउटा मन्दिर रहेछ अरे रियल जग्गामा चाहिँ, रियल ठाउँमा। भनेपछि तपाईँलाई थाहा थियो त कन्टुरमा मन्दिर छ भन्ने? भन्नुहोस् त, तपाईँलाई त यहाँ हेरेर कन्टुर हेरेर डिजाइन गरिदिनु भयो, यसरी लाँदा ठिक हुन्छ भनेर सजेस्ट गर्नुभयो तपाईँले कन्टुर हेरेर। बट हामीले यसरी इमेजलाई ल्याउने हो भने चाहिँ म अनहाइड गर्छु इमेजलाई। अब इमेजलाई यसरी ल्याउने, त्यो पछि यसलाई म पछाडि लगिदिन्छु, सेन्ड टु ब्याक। अब यसरी तपाईँले एउटा अलाइनमेन्ट बनाउनु भयो भने तपाईँले राम्रोसँग अलाइनमेन्ट बनाउन सक्नुहुन्छ। ठ्याक्कै यो घरलाई काट्ने गरी बाटो त लानुहुन्न नि अब बनाउँदा, बुझ्नुभयो नि? भन्नुहोस् त। अब तपाईँले बाटो बनाउँदाखेरि यो घरलाई ड्याङ्गै काट्ने गरी यसरी बाटो बनाउनुहुन्न, यसरी बनाउनुहुन्न है त। बट कन्टुर मात्र हेरेर गर्दा त्यो प्रब्लम हुन सक्थ्यो। यसरी हामीले
सर, कन्ट्रोल र अब बाटो कसरी डिजाइन गर्ने?
अब त्यसको लागि हामी अलाइनमेन्ट बनाउँछौँ। यसरी तपाईँहरूले इमेजलाई ओभरल्याप गर्दा सजिलो हुन्छ र हामीले इनिसियल पोइन्ट यसलाई मानेको थियौँ र हाम्रो फाइनल पोइन्ट यो थियो भनेपछि हामी यतातिरबाट ट्राई गरौँ। सुरुमा चाहिँ हामीले कन्टुर स्टडी गर्नुपर्ने हुन्छ। कन्टुर अब
सर, त्यो कन्टुर देख्ने गरी चाहिँ पिक्चरलाई कसरी बनाउनु भएको थियो सर?
पिक्चरलाई सेलेक्ट गर्नु होला, राइट क्लिक गरेर ड्र अर्डरमा गएर सेन्ड टु ब्याक गर्नु है। सेन्ड टु ब्याक गर्नुहोस्, कन्टुर देखिन्छ है। अब हेर्नुहोस् ल, हामीले अलिकति स्टडी गर्नुपर्छ, कन्टुरको मजाले नै स्टडी गर्नुपर्छ। अहिले हामीले यहाँ 2 मिनटमा हेरेर मात्र पनि हुन्न। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर इनिसियल पोइन्ट छ, यहाँनिर हाम्रो फाइनल पोइन्ट छ। भनेपछि तपाईँले सबै अप्सनहरू मजाले स्टडी गर्नुपर्छ। यताबाट घुमाएर ल्याउँदा हुन्थ्यो कि अझ ठुलो एरिया सर्वे गर्न सकिन्थ्यो कि, त्यो पनि हेर्न सकिन्छ। अब यहाँनिर हामीले अलिकति थोरै यहाँनिर यसको एलिभेसनहरू हेरौँ, 1800सम्म गएको छ र यतातिरको एलिभेसन मलाई थाहा छैन भनेपछि म यतातिरको एलिभेसन पनि ल्याउँछु। फेरि लुक्यो, एड गरिदिउँ, यो एड भएन है, बिस्तारै हुँदैछ। ल हेर्न सक्नुहुन्छ, यो भनेको 1810 भयो।
एकैछिन है, फेरि अझै एड गरौँ, यसले यस्तो टाइपको इरर दिन्छ। यो 1820 भयो, यो पनि 1820 भयो भनेपछि यो हाम्रो डाँडो रहेछ टुप्पो, यो 1830 होला, यो पक्कै पनि 1830। हेर्नुहोस् त टप एरिया यो रहेछ। अनि योभन्दा यतातिर चाहिँ घट्दै गएको छ। हेर्नुहोस् त ठ्याक्कै हामी यो रिजबाट यसरी बाटो लान सक्ने रहेछौँ। यहाँ अलरेडी पहिले पनि रिजबाटै बाटो बनाएको रहेछ हेर्नुहोस् त। अब यहाँनिर रिज भन्ने हामीलाई थाहा भयो। अब यो रिज रिज हुँदै हामीले एउटा बाटो लान सक्छौँ है, यसरी बाटो लान सकिन्छ। अब यो एरियाबाट चाहिँ तपाईँहरूले मजाले स्टडी गर्नुपर्छ, यसरी यता हुँदै लान सकिन्छ कि है, यताबाट क्रस गरेर लान सकिन्छ कि। अब जेनेरल्ली बाटो बनाउँदा चाहिँ तपाईँहरूले यसलाई म हाइड गरिदिन्छु। डाइरेक्टली बाटो भनेको यसरी अलाइनमेन्ट कहिले पनि बनाउनुहुन्न, यसरी डाइरेक्ट यसरी किन बनाउनुहुन्न भन्नुहोस् त? यसरी बाटो लान मिल्छ?
सकिँदैन सर, पुरा घुमेर लाउनु पर्यो।
मिल्दैन।
हो, सकिन्न भनेपछि तपाईँहरूले कन्टुर कन्टुर हुँदै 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 लानु पर्यो। अब यहाँनिर हेर्नुहोस् त बाटो ठ्याक्कै हामीले कहाँबाट बनाउँदा ठिक हुन्छ जस्तो लाग्छ भन्दाखेरि यो एरियाबाट चाहिँ लगभग हाम्रो फ्ल्याट एरिया पनि छ। फ्ल्याट एरिया भन्ने कसरी थाहा पायौँ भन्दाखेरि यहाँनिर कन्टुरको यो हेर्न सक्नुहुन्छ, कन्टुर बिचको ग्याप चाहिँ हाम्रो अलिकति धेरै छ भनेपछि यहाँनिर स्लोप पक्कै पनि कम होला। र यहाँ तपाईँहरूको कन्टुर बिचको ग्याप कम छ भने चाहिँ त्यहाँनिर यो त्यो एरिया चाहिँ स्लोप छ भन्ने बुझ्न सक्नुहुन्छ। र यो रिजको एरियाको थ्रु पनि यसरी ल्याउन सकिन्छ। यहाँ रियलमा पनि त्यसरी नै बाटो लगेको रहेछ, यसरी यता यता हुँदै ल्याउन सकिन्छ। अनि यसरी यो कन्टुर यताको थ्रु यसरी जान सकिन्छ, यसरी घुमाएर ल्याउन सकिन्छ है, त्यसरी गर्न सकिन्छ। यसरी ठाडो प्रकारले कहिले पनि तपाईँहरूले बाटो चाहिँ नलानु होला, त्यो कुरा बुझ्नुहोस्। र धेरै जसो केसमा चाहिँ हामी यसरी कन्टुर हुँदै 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 यसरी कन्टुरबाट अलिअलि बिस्तारै बिस्तारै कन्टुरहरू चढ्दै यसरी हामी बाटोहरू लगिरहेको हुन्छौँ है। तपाईँहरूले यो सिन्धुलीतिरको बाटोहरू देख्नु भएको छ भने पनि तपाईँहरूलाई थाहा छ होला, यसरी घुमाएर लगेको छ हेर्नुहोस् त, यसरी बाटो घुमेर जान्छ। अब सिधै किन जाँदैन भनेर भन्छ नि धेरैले, सिधै जान सकिन्न, स्लोप धेरै हुन्छ है, त्यत्रो स्लोपमा तान्न।
तराईतिर भयो भने चाहिँ सिधै गर्न मिल्छ होइन सर?
तराईतिरको तपाईँलाई कन्टुर के हुन्छ, कन्टुरको यो स्पेसिङ धेरै हुन्छ नि त, भनेपछि तराईको ल्यान्डै फ्ल्याट छ भनेपछि तराईमा त सिधै लाने नि, तराईको त सजिलो भइहाल्यो। यसरी कन्टुरको तपाईँले यहाँनिर यसरी हेर्दै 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 लानुपर्छ। र तपाईँले अब अलिकति यसमा चाहिँ हामीले डिप एनालाइसिस गर्न सक्दैनौँ। सिभिल 3D भन्ने सफ्टवेयर जुन छ त्यसमा चाहिँ यसरी तपाईँले एउटा अलाइनमेन्ट बनाउनु भयो भने त्यसको सेक्सन पनि यहाँ डाइरेक्ट बनिरहेको हुन्छ, बनाउन सकिन्छ। र यो अलाइनमेन्टलाई यसरी बिस्तारै चेन्ज गरेर हामीले त्यहाँ त्यसको सेक्सनमा हेर्न सक्छौँ के कस्तो पर्सेन्टेज आइरहेछ, कति पर्सेन्ट स्लोप छ, अनि त्यहाँबाट चाहिँ मजाले इकोनोमिकल तरिकाले निकाल्न सकिन्छ। त्यो अलिकति कम्प्लेक्स छ, बट योबाट पनि सामान्य चाहिँ हामीले गर्न सक्छौँ। यसरी राख्न सकिन्छ है, यसरी बाटोहरू बनाउन सकिन्छ। सेम प्रकारले यो एरियामा अब हामीले रोड निकाल्नु पर्यो भने पर्खनुहोस् ल, अब यो एरियामा ल्याउनु पर्यो भने हेर्नुहोस् त ठ्याक्कै यो पहिले बनेको रोड जुन छ नि, यहाँ हेर्नुहोस् ल तपाईँहरू, पहिले बनेको जुन पिच रोड छ नि, हेर्नुहोस् त कस्तो मजाले डिजाइन गरेर रहेछ यो रोड छ नि, यहाँ हेर्नुहोस् ल यो पिच रोड है। एकैछिन ल म यो कन्टुरको कलर चेन्ज गरिदिन्छु, यसलाई म येल्लो कलरको पारिदिन्छु र यो कन्टुरलाई म मोटो पारिदिन्छु। हेर्नुहोस् ल यो बाटो हेर्नुहोस् ल, यो जुन पिच बाटो छ नि यो कन्टुर हुँदै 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 ल्याएर रहेछ। हेर्नुहोस् त यहाँसम्म कन्टुर हुँदै हुँदै आयो, त्यो पछि चाहिँ यसले बिस्तारै चढाउन थाल्यो, बिस्तारै एकैचोटि यसरी क्रस गराएको छैन, बिस्तारै लग्यो। हेर्नुहोस् त बिस्तारै यसरी ल्याएको छ, यहाँ एक दुईवटा कन्टुर चढ्यो, यहाँनिर एलिभेसन चढ्यो र यो एरियामा आएर अझै कन्टुरहरू माथि क्रस गर्दै चढ्दै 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 गएर लास्टमा आएर यो यतातिरबाट निस्केको हुनसक्छ। यसरी ल्याउन सकिन्छ है, यसरी हामीले बिस्तारै बनाउन सकिन्छ। जुन मैले तपाईँहरूलाई यहाँ देखाएँ नि, यहाँ पनि यसरी गर्न सकिन्छ। मैले अलिक रेन्डमली गरिदिएको छु, बट यसरी नै हामीले डिजाइन गर्ने है त। यसरी नै हामीले यहाँनिर रोडको अलाइनमेन्टहरू बनाउन सक्छौँ।
अब हाम्रो केसमा चाहिँ अझ अलिकति डेटा पुगेन जस्तो लाग्यो मलाई, किनकि बाटो अझै यतातिर आएर घुम्थ्यो होला। मैले अलिकति डेटा पनि थोरै थोरै लिएको थिएँ। तपाईँहरूले रियलमा काम गर्दाखेरि चाहिँ अलिकति डेटाहरू राम्रै लिनु होला। ल ठिक छ। अहिलेको केसमा चाहिँ हामी के गरौँ भन्दाखेरि यो पोइन्टबाट कसरी ल्याउन सकिन्छ, यतातिर लग्यो भने फेरि हामीसँग इमेज छैन, डेटा पनि छैन, यतैबाट ल्याउन सकिन्छ। ल ठिकै छ। अहिले हामी भर्टिकल पर्सेन्टेज नहेरौँ, ल हामी पर्सेन्टेज नहेरौँ, सिम्पल हामी यही बाटो हुँदै एउटा अलाइनमेन्ट ड्र गरिदिउँ है त। एउटा अलाइनमेन्ट ड्र गरिदिउँ सिम्पल। त्यसको लागि अब हामी SWDTM खोल्छौँ। अहिले डिपमा ठ्याक्कै हाम्रो फाइनल हुने तरिकाले बनाउन सकिन्न पनि, जस्ट अहिले तपाईँहरूले बुझ्नुहोस्, सिक्नुहोस्। अब हामीले पोइन्ट सक्यौँ, ड्र सक्यौँ, ट्रेङ्गल सक्यौँ, कन्टुर सक्यौँ, अब अलाइनमेन्टमा जाने है। अलाइनमेन्टमा जानुहोस्, त्यो पछि ड्र अलाइनमेन्टमा क्लिक गर्नुहोला। ड्र अलाइनमेन्टमा क्लिक गर्नुहोस्, त्यो पछि तपाईँको इनिसियल पोइन्ट सपोज हाम्रो यो हो भने यसरी यहाँनिर छ भने यसरी तपाईँहरूले क्लिक गर्दै ल्याउन सक्नुहुन्छ। अब अलिकति इमेजलाई नहटाएको भए नै हुन्थ्यो, इनिसियल पोइन्ट एक्ज्याक्ट थाहा हुन्थ्यो। ल ठ्याक्कै यही बाटो हुँदै आउने रहेछ है हाम्रो पनि। अहिले हामी यो बाटोलाई नेग्लेक्ट गरिदिउँ, ल यो बाटोलाई नेग्लेक्ट गरिदिउँ। यहाँनिर इनिसियल पोइन्टमा एउटा सर्कल चाहिँ बनाइदिउँ, इनिसियल पोइन्ट यो हो हाम्रो भनेर एउटा सर्कल बनाइदिन सक्नुहुन्छ। इनिसियल पोइन्ट यो हो भनेर यो एक्स्ट्रा सर्कल बन्यो जुन, यसलाई डिलिट गरिदिन्छु म। र फाइनल पोइन्टमा पनि एउटा सर्कल बनाइदिन सक्नुहुन्छ यसरी है। अब इमेजलाई हटाइदिन सकिन्छ, हाइड गर्न सकिन्छ अथवा डिलिटै गर्न पनि सकिन्छ, बट हाइड गरिदिउँ, पछि चाहिन सक्छ। ल हेर्नुहोस् ल, अब हामी के गर्छौँ भन्दाखेरि सफ्टवेयरमा आउँछौँ, अलाइनमेन्टमा क्लिक गरेर ड्र अलाइनमेन्ट गर्छौँ र यसको सर्कलको सेन्टरबाट यसरी हामी ल्याउँदै जान्छौँ है। यसरी अलाइनमेन्ट ड्र गर्दै जान्छौँ बिस्तारै। हेर्नुहोस् त, यसरी हामी बिस्तारै यसरी ड्र गर्न सकिन्छ। अब हामीले अलिकति पर्सेन्टेज चाहिँ त्यो बाटोको भन्दा बढी नै बनायौँ होला, यसरी ल्याउन सकिन्छ है। यतातिर खासै धेरै ठाउँ छैन, यसरी ट्राई गर्नुहोस् त। अहिले रेन्डमली गर्दा हुन्छ तपाईँहरूले। अब यहाँ धेरै क्रस भयो, यसरी पार्न चाहिँ हुन्न है, यसरी गर्न सक्नुहुन्छ है। अहिले मैले जस्ट रेन्डमली गरिदिएको छु, त्यो कुरा बुझ्नु होला। यो अलिकति धेरै घुमेको हुने भयो है, यसरी धेरै घुमेको हुने भयो। ल धेरै नै लामो हुन्छ जस्तो छ है। ल ठिकै छ। यसरी अहिले म यहाँबाट यसरी ल्याएर यहाँबाट त सिधै आउन सक्यो, यसरी ल्याइदिएँ, राइट क्लिक गरेर इन्टर गरिदिएँ है। ल यो एउटा हाम्रो अलाइनमेन्ट यसरी बन्यो है। सिम्पल यहाँ सफ्टवेयरमा जाने, अलाइनमेन्टमा क्लिक गर्ने, ड्र अलाइनमेन्ट गर्ने, त्यो पछि यसरी क्लिक गर्दै जाने है। यति गर्नु होला। अहिले मैले रेन्डमली गरिदिएको छु, यो पर्फेक्टली मिलेकै छैन, यसलाई मजाले हामीले हेर्न पर्ने हुन्छ, एनालाइसिस गर्नुपर्छ। ल यसरी तपाईँहरूले अलाइनमेन्ट बनाउन सक्नुहुन्छ। अब अलाइनमेन्ट यसरी ड्र गर्नुहोस्, त्यो पछि हामी यक्स सेक्सनमा जान्छौँ है, यक्स सेक्सनमा जान्छौँ। त्यो पछि तपाईँहरूले सेक्सन बाई कन्टुर पनि गर्न सक्नुहुन्छ, but section by weight, section by contour, त्यसै गरी सेक्सन बाई डिटिएम गर्न सकिन्छ, लगभग सिमिलरै हो। अहिले सेक्सन बाई डिटिएम गरौँ हामी, सेक्सन बाई डिटिएम। र तपाईँलाई के के चाहिएको छ, एल सेक्सन मात्र चाहियो भने यल प्रोफाइल गर्ने, but L profile X section दुइटै चाहिएको भने यो तलकोमा टिक लगाउनु होला र स्टार्टिङ चेनेज 0 राखिदिनुहोस्। त्यसै गरी तपाईँलाई एक्स सेक्सनको इन्टरभल कतिमा चाहियो, 15 मिटरकोमा चाहियो कि 10 मिटरकोमा चाहियो कि, अहिले डिफल्ट 20 छ भनेपछि 20 छोड्न सकिन्छ। र तपाईँलाई अलाइनमेन्टबाट लेफ्ट र राइटतिर कति मिटरमा कति मिटरसम्म जानु पर्यो त्यो भ्यालु तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। जस्तै यहाँ मैले 20 हालिदिएँ, अहिले 20 हालिदिएँ। त्यो पछि राइट चेनेज यसरी यहाँ टिक लाउन सक्नुहुन्छ र सेलेक्ट गर्नुहोला, सेलेक्ट गर्नुहोस्। त्यो पछि यसले एउटा फाइल सेभ गर भनेर यस्तो टाइपको खुल्छ यहाँनिर। सिम्पल अहिले तपाईँहरूले एल भनेर मैले डेस्कटपमा सेभ गरेँ र यसले मलाई select alignment near to the starting chainage भन्यो। मैले यो जुन अलाइनमेन्ट छ यसको स्टार्टिङनिर गएर क्लिक गरिदिएँ। ल, स्टार्टिङनिर गएर मैले क्लिक गरेँ। यति गरेपछि यहाँ बन्दै जान्छ, हेर्नुहोस् त यहाँनिर बन्दै जाँदैछ है। चेनेजले यहाँ काटिरहेछ, अब प्रोसेसिङ गर्दैछ। अब बिचमा क्रास नभयो भने क्रास हुन्न होला है। हेर्नुहोस् त यसले चेनेज काटिरहेछ है, सफ्टवेयरले प्रोसेसिङ गरिरहेछ। हेर्नुहोस् त लगभग सबै ठाउँको बन्यो है, लगभग सबै ठाउँको बन्यो। अहिले क्यान्सल गरिदिन्छु म यहाँ, एकछिन है, अलिकति टाइम लिएला। वेट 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 वेट, फेरि यो बिग्रिन सक्छ है। ल ठिक छ, यति बन्यो। अब यति भइसकेपछि हाम्रो यहाँनिर एक्स सेक्सन पनि आउँछ, एल सेक्सन पनि आउँछ। त्यसको लागि तपाईँहरूले केही गर्नु परेन, अटोक्याडमा आउने, एसडब्ल्युडिटिएम खोल्ने, एक्स सेक्सनमा जाने, अघि डिटिएम गरेको थियौँ, अब ड्र यल प्रोफाइल गर्ने र ड्र यल प्रोफाइलमा फेरि क्लिक गरिदिने। तपाईँहरूले केही गर्नु परेन, स्केल स्केल अहिले छोडिदिनुहोस्, जस्ट एक्जिक्युटमा थिच्नुहोस्, ड्र अल गर्नुहोस् र यहाँ आएर यसरी क्लिक गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ तपाईँको एल प्रोफाइल ड्र भयो। हेर्नुहोस् त यहाँनिर तपाईँको चेनेज लेखेको छ। अब यो हाम्रो धेरै नै लामो छ, हेर्नुहोस् त 10 किलोमिटरसम्म पुगेछ। 10 किलोमिटरसम्म पुग्यो भनेपछि लामो छ, त्यस कारणले यसले एलिभेसन पनि धेरै चेन्ज गरेको छ। यहाँनिर हाम्रो बाटोले यसरी एलिभेसन धेरै चेन्ज गरेको छ। यो अलिकति यसलाई राम्रो पार्न सकिन्छ। यहाँनिर एक्जिस्टिङ लेभल देखाएको छ, त्यसै गरी चेनेज तपाईँलाई यसरी देखाएको छ। सेम प्रकारले हामीले ड्र गरेको अलाइनमेन्ट पनि यसरी यहाँनिर आएको छ, हेर्न सक्नुहुन्छ। अब यस्तो टाइपको उकालोमा हामीले एउटा डिजाइन गर्नु पर्यो है त। अब चाहिँ हामीले यहाँनिर डिजाइन लेभल को साथ एउटा यसरी पोलिलाइन यो एल सेक्सनमा यसरी ड्र गर्न सक्छौँ। यो हाम्रो एक्जिस्टिङ ग्राउन्ड भयो है, एक्जिस्टिङ ग्राउन्ड भयो। अब हामीले डिजाइन गरेको चाहिँ यसरी कट फिललाई लगभग ब्यालेन्स गर्दै गर्दै यसरी चढ्न सकिन्छ। अब यो लामो छ है, यो उकालो लाग्न सक्छ तपाईँहरूलाई, बट कति लामो छ तपाईँहरूलाई थाहा छँदैछ, 10 किलोमिटर लामो छ है। यसरी रेन्डमली जान चाहिँ हुन्न, यसरी कट फिललाई ब्यालेन्स गर्दै गर्दै जानुपर्छ। यसरी काहीँ पहाड काट्न पर्ला। ल यसरी हामीले यो डिजाइन लेभल चाहिँ यसरी बनाउँछौँ है। एक्जिस्टिङ ग्राउन्ड यो थियो हाम्रो हरियो कलरको भने, यो भनेको हामीले बनाएको डिजाइन लेभल भयो है। यसरी बनाउन सकिन्छ, यो कुरा सिम्पल छ। र लास्टमा हाम्रो छ एउटा यक सेक्सनमै हाम्रो ड्र एक्स सेक्सन भन्ने छ, त्यसमा क्लिक गर्नु होला सिम्पल, यसले प्रोसेस गर्छ अनि एक्जिक्युट गरेर ड्र अल गरिदिनु भयो भने तपाईँलाई यसले एक्स सेक्सन पनि प्रोभाइड गरिदिन्छ है। अब अलिकति टाइम लिन्छ है यसले, धेरै छ, धेरै नै छ, त्यस कारणले यसलाई टाइम लाग्न सक्छ। यहाँ प्रोसेसिङ भइरहेछ, एकछिन है, टाइम लिन्छ है यसले। यो ट्राई गर्न सक्नुहुन्छ ल, यो ट्राई गर्नुहोस्, यो भिडियो हेरेरै पनि गर्नुहोस् तपाईँहरूले, सिकेको राम्रो।
एल सेक्सन भने कहाँनिर काटेको छ?
हजुर,
एल सेक्सन भने कुननिर काटेको?
यल सेक्सन भनेको तपाईँलाई बाटोकै ठ्याक्कै प्यारलल काटेको के, बिचमा बाटोको बिचबाट प्यारलली काटेर लगेको भनेर बुझ्न सक्नुहुन्छ।
ए,
एक्स सेक्सन भनेको चाहिँ तपाईँलाई यक सेक्सन भनेको यक सेक्सन भनेको चाहिँ यो रोड हो भने रोडलाई यसरी छड्के काटेको, रोडको पर्पेन्डिकुलरली काटेको हो यो।
भने एक सेक्सन भर्टिकल्ली काटेको छ। ए, कति च्यानलमा काट्दै गयो भनेर देखाएको छ त्यो?
त्यो देखाएको छ, मैले 20-20 मिटरको इन्टरभलमा काटेको थिएँ। हेर्नुहोस् त यहाँनिर तपाईँलाई देखायो 0 नम्बर चेनेजको एक्जिस्टिङ लेभल यति रहेछ अहिले। यहाँ डिस्टेन्स लेफ्टबाट यो जस्तै सेन्टरबाट यो यतातिर 20 मिटर छ, मैले 20 मिटर पारेर काटेको थिएँ, 15 थियो डिफल्टमा। हेर्न सक्नुहुन्छ यस्तो आयो हाम्रो सेक्सन है। यसरी अब सेक्सन पनि आइसक्यो भनेपछि तपाईँहरूले अब यही सेक्सनहरू युज गरेर, यही सेक्सनहरू युज गर्नुहुन्छ। त्यो पछि जस्तै यहाँनिर तपाईहरुले एउटा डिजाइन लेभल पनि यहाँ सेट गर्नुभएको छ व्हाइट कलरले। मैले सिम्पल ड्र गरिदिएको रेन्डमली। अनि तपाईलाई यो जुन व्हाइट कलरको लाइन छ नि, यो व्हाइट कलरको लाइन भनेको हाम्रो डिजाइन हुने भयो, डिजाइन लेभल हुने भयो त्यो भनेको। अब तपाईहरुले डिजाइन लेभल चाहिँ यसरी यहाँनिर एउटा बनाएर, यसरी यो डिजाइन लेभल बनाएर तपाईहरुले यसरी डिजाइन लेभल बनाउन सक्नुहुन्छ। अनि यहाँनिर कट फिल पनि तपाईले निकाल्न सक्नुहुन्छ। यो जिरो चेन्जेसमा भयो। सेम प्रकारको तपाईको यो 20मा यहाँ होला, 20मा कहाँनिर हुनसक्छ लेभल, त्यो हामीले भर्टिकल प्रोफाइल हेरेर गर्न सकिन्छ। यसरी तपाईहरुले कट फिल पनि निकाल्न सक्नुहुन्छ। तपाईहरुले न्युमेरिकल गर्नु भएको छ छैन, एस्टिमेसनमा न्युमेरिकल गर्नु भएको छ छैन, एउटा क्यानलको न्युमेरिकल कतिजनालाई याद छ है, ठ्याक्कै यसै गरी हामीले निकाल्न सक्छौँ। दुईटाको हामीले एरिया कट र फिलको एरियाहरू निकालेर अनि त्यहाँबाट भोल्युमहरू पनि निकाल्न सक्छौँ है, कट र फिलको भोल्युम। र यो केसमा तपाईहरुले एरिया निकाल्न चाहिँ अस्ति जुन मैले तपाईहरुलाई लिभ्स फाइल भनेको थिएँ, FAR फारवाला, त्यसलाई युज गर्नुपर्ने हुन्छ तपाईहरुले है। त्यो गर्नुभयो भने यत्रो सेक्सनको एरिया जे होस् छिटै निस्किन्छ। नभए हेर्नुहोस् त यत्रो सेक्सनको एरिया निकाल्न कति गाह्रो पर्थ्यो हामीलाई। मैले त्यही भएर तपाईहरुलाई त्यो फार भन्ने प्रोभाइड गरिदिएको हो। यस्तो काममा पनि हामीलाई त्यो चाहिँ युजफुल हुन्छ। ल हामीले SWDTM चाहिँ लगभग यति नै गर्छौँ। यति नै जान्नुभयो भने पनि तपाईहरुलाई धेरै हुन्छ। ल यहाँनिर हेर्न सक्नुहुन्छ, पोइन्टमा गयौँ सुरुमा, add point, point from Excel गरेको हामीले सुरुमा, point from import, point from Excel. त्यो पछि तपाईहरुले प्रोसेस पोइन्ट्स गर्नुभयो, ड्रमा आएर एड बाउन्ड्री गर्नुभयो, त्यो पछि ड्र ग्रिड गर्नुभयो, ग्रिड मेटाउने हो भने इरेज गर्ने हो, ट्रेङ्गलमा आएर ट्रेङ्गुलेट गर्नुभयो, कन्टुरमा आएर ड्र राउन्ड कन्टुर गर्नुभयो, कन्टुर मेट्ने भए इरेज, कन्टुरको लेभल दिन कन्टुर एनोटेसन, त्यो पछि अलाइनमेन्टमा आएर ड्र अलाइनमेन्ट गर्नुभयो, त्यो पछि एक्स सेक्सनमा आएर सेक्सन बाई DTM गर्नुभयो, त्यो पछि ड्र यल प्रोफाइल र एक्स सेक्सन निकाल्नुभयो। त्यति गर्नुभयो। यतातिरको हामीलाई यो चाहिन्न है। ल
अनि सुन्नु सर,
हजुर
अब त्यहाँ एउटा खोला आयो होइन, खोलाको त्यो लेभल सेभल कसरी हेर्ने त?
हजुर,
त्यहाँबाट हेर्नु मिल्छ सर?
कहाँबाट भन्नुहोस् त?
त्यो त्यही सर, त्यो डिटिएमबाट
तपाईँको खोलाको लेभल यहीँबाट आइहाल्छ नि, जस्तै तपाईँको खोला जस्तो कहाँ छ,
कतिको फ्लो छ, कतिको डिस्चार्ज छ, सबै हेर्नु मिल्छ।
फ्लो डिस्चार्ज त तपाईँलाई त्यो अर्कै कुरा भइगयो नि, त्यो त हाइड्रोग्राफहरूले मेजर गरेर राख्यो होला। त्यो फ्लो डिस्चार्ज त मिल्दै मिल्दैन नि। खोलाको तपाईँले सेक्सन चाहिँ निकाल्न सक्नुहुन्छ, खोलाको कस्तो क्रस सेक्सन छ त्यो निकाल्न सक्नुहुन्छ। यसैलाई युज गरेर तपाईँले इरिगेसनको क्यानल डिजाइन गर्न सक्नुहुन्छ।
खोला कुन ठाउँमा बगेको छ भनेर एलाइनमेन्ट पनि पत्ता लगाउन सकिन्छ होइन सर?
हजुर,
अब खोला कुन ठाउँमा बगिरहेछ भनेर एलाइनमेन्ट पनि पत्ता लगाउन सकिन्छ यसबाट।
ओ मजाले सकिन्छ। खोला बगेको चाहिँ हामीले पत्ता लगाउन सक्छौँ है। खोला कहाँनिर गएको छ भन्ने कुरा चाहिँ कन्टुरलाई हेरेर पत्ता लाग्छ है, कन्टुरलाई हेरेर पत्ता लाग्छ। अनि यो
तपाईँले भनेको त्यो खोलाको त्यो एलाइनमेन्ट गरेर त्यहाँबाट निकाल्ने भयो नि सर।
तपाईँको खोला बगेको छ भने चाहिँ तपाईँलाई कस्तो टाइपको आउँछ भन्दाखेरि एकैछिन ल, एउटा होला मसँग फाइल।
अब हाइड्रोमा काम लाग्छ तर अब हाइड्रोमा पेनस्टक पाइप त्यहाँबाट लानु हुँदैन, त्यो छेउछेउबाट लानुपर्ने हुन्छ।
हो, हाइड्रोमा तपाईँलाई काम लाग्छ, अनि टनेल डिजाइनमा काम लाग्छ यो कुरा, कन्टुरहरूको धेरैमा काम लाग्छ। ल एकैछिन ल, सिभिल 3Dमा थियो केमा थियो?
अब कहाँ तपाईँले भनेपछि कहाँ काउन्टर कम छ त्यहाँबाट लानुपर्ने हुन्छ पेन्सटक पाइप।
हो, तपाईँले सबै कन्टुर हेरेर लानुपर्छ। एकछिन ल, यसलाई म ओपन गर्छु ल।
अब त्यहाँ कहाँनिर काउन्टर कम छ त्यहाँ हाइड्रो पावरहरू बनाउनु पर्ने होला।
हजुर एकछिन ल, म तपाईँहरूलाई ठ्याक्कै देखाइदिन्छु। र सिभिल 3Dमै खोल्छु ल म। खोलाहरू कहाँनिर छ सबै कुरा थाहा पाइन्छ। अनि तपाईँको इरिगेसन क्यानल डिजाइन गर्दाखेरि पनि यो कन्टुर काम लाग्छ। अब अलाइनमेन्ट भनेको सामान्य भयो, तपाईँहरूले ड्र गरिहाल्नुहुन्छ। मेन भनेको कन्टुरलाई बुझ्नु हो। हामीले कन्टुर बुझ्यो भने यसरी लाँदा हुने रहेछ भन्ने हामीले सब कुरा थाहा पाउँछौँ। कन्टुरलाई चाहिँ मेन बुझ्नु पऱ्यो क्या। सुरुमा कन्टुरलाई बुझ्यो भने न राम्रो इकोनोमिकल पाथ हामीले चुज गर्न सक्छौँ। अनि त्यसमा अलाइनमेन्ट बनाउने, सेक्सन काट्ने त त्यो अर्को कुरा भइहाल्यो, पछिको कुरा।
सुन्नु सर, अनि हामीले त्यो ग्रिड बनाएको चाहिँ हामीलाई के फाइदा हुन्छ सर?
त्यो प्रिन्ट गर्दा तपाईँलाई ग्रिड देखाउनु पर्छ।
त्यो ग्रिड हजुरले बनायो नि।
ग्रिड देखाइयो भने तपाईँलाई यो लोकेसन भन्ने थाहा भयो नि त सर। ग्रिडै छैन भने तपाईँलाई कुन लोकेसन भन्ने थाहा आयो?
त्यो ग्रिड भने एक्स वाइको भ्यालु आयो त्यहाँनिर ठ्याक्कै पायो होइन सर?
हजुर ठ्याक्कै कुन लोकेसन रहेछ भन्ने थाहा भयो कि यो नक्सा हेर्ने बित्तिकै ए काठमाडौँको यो ठाउँ रहेछ, यति कोअर्डिनेटमा यो बन्दै रहेछ भन्ने थाहा भयो नि त, ग्रिड भयो नि त। त्यस कारणले ग्रिड देखाउनु पर्छ। अब यसमा चाहिँ मैले रेन्डमली बाटो यो रेन्डमली एउटा एरिया चुज गरेको कारणले पर्फेक्ट नआउन सक्छ, बट अझै मजाले हेर्ने ठुलो एरिया सेलेक्ट गर्ने हो भने यहीँ पनि हामीले मजाले डिजाइन गर्न सक्छौँ। अनि अझ तपाईँहरू रोडमा एडभान्स सिक्न चाहनुहुन्छ भने चाहिँ सिभिल 3D software छ है। एसडब्लु रोड भन्ने पनि छ, यो जुन एसडब्लु डिटिएम सफ्टवेयर छ त्यही बनाउने कम्पनीले बनाएको सफ्टवेयर हो एसडब्लु रोड भन्ने पनि। त्यो चाहिँ अलिकति सिम्पल छ, धेरै सिम्पल छ, छिटै सिक्नुहुन्छ तपाईँहरूले, 2-3 दिनमा सिक्न सक्नुहुन्छ। इफ कसैलाई रोडमा इन्ट्रेस्ट छ भने त्यो सिक्न सक्नुहुन्छ, बट अलिकति डिपमा सिक्न मन छ भने चाहिँ सिभिल 3D सिक्नु होला, बट तपाईँहरूले सिकेको 2-3 दिनमै छोडिदिनुहुन्छ जस्तो लाग्छ है। यो अलिकति धेरै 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 गाह्रो छ सफ्टवेयर सिभिल 3D। यो चाहिँ मेरो हजुर हजुर
सुन्नुहोस्, त्यो हामीले सर्वे गरेर होइन, कहाँबाट स्टार्ट गर्ने, कसरी गर्ने त? अब यहाँबाट अब तपाईँले त गुगल अर्थबाट निकाल्नु भयो।
हो, यो त मैले गरेको फेरि कुरो बुझ्नुहोस् है। एकजना साथीले ठ्याक्कै मैले हालेको थिएँ एउटा भिडियो, उहाँले के कमेन्ट गर्नुभएको थियो भने यस्तो टाइपको त रफ भयो नि, यस्तो टाइपको युज गर्न सकिन्न भन्नुभएको थियो। हो, यस्तो यो भनेको तपाईँले रफै हो, प्रिलिमिनरी डिजाइनमा यसो प्लानिङको फेजमा मात्र काम लाग्ने हो क्या। यही युज गरेर कट फिलको एक्ज्याक्ट भोल्युम निकाल्छु भन्न सकिन्न। योबाट तपाईँले मेन भनेको कन्टुरको स्टडी गर्ने हो, कन्टुरको स्टडी गर्ने, त्यो पछि यो पार्टबाट चाहिँ तपाईँले सर्वे गर्न जाँदा ठिक हुन्छ भनेर हामीले निष्कर्ष निकाल्ने हो, यसरी लाँदा ठिक हुने रहेछ भनेर हामीले टेन्टेटिभली थाहा पाउँछौँ। अब यहाँनिर हामीले कन्टुरको स्टडी नै नगरी डाइरेक्ट फिल्डमा सर्वे गर्न गयौँ भने के हुन्छ होला भन्नुहोस् त? भन्नुहोस् त, यो कन्टुरको स्टडी नै नगरी घरमा अलिकति प्रिलिमिनरी टेबल वर्कै नगरिकन गयौँ भने के हुन्छ होला? सर्वे गर्न गयौँ भने फिल्ड सर्वे गर्न त पैसा त धेरै लाग्छ, खर्च धेरै लाग्छ।
त्यहाँ हराउँछ मान्छेहरू।
हजुर
अब कताबाट जाने भने थाहा हुँदैन।
हो, थाहा हुन्न क्या तपाईँलाई। लान त लग्ला, बट उसले खोजेको पाथ, उसले भेटेको बाटो भनेको तपाईँलाई बेस्ट नहुन सक्छ। हामीले सकेसम्म सुरुमा प्रिलिमिनरी डिजाइन गर्नको लागि यसको मद्दत लिन सक्छौँ, कन्टुरको स्टडी गर्न सक्छौँ। अनि यहाँबाट टेन्टेटिभली एक हिसाबको प्रिसिजनमा हाम्रो लगभग अलाइनमेन्ट आउँछ। अनि त्यो पछि चाहिँ यो अलाइनमेन्टको वरिपरि सर्वे गर्न जाऊ भन्यौँ भने अनि अलिकति हामीलाई सर्वे गर्न पनि छिटो हुन्छ। अनि त्यो हाम्रो पछि डिटेल सर्वेको डेटाहरू लिएर चाहिँ हामीले डिजाइन गर्न सक्छौँ। एकछिन ल, म यो अटो क्याड बन्द गर्नु पर्ला मैले।